मैले
आयोजकबाट?
आयोजकसँग रोएर पनि पैसा माग्नु परेको थियो होइन। त्यतिखेर सोसियल मिडिया थिएन। आयोजकसँग रोएर दाइ दाइ मेरो यस्तो छ अवस्था छ भनेर घर चलाउने अवस्था दाइ प्लिज दाइ मेरो कोठा भाडा तिर्ने पनि छैन नेपालमै।
घर चलाउने अवस्था गाह्रो भइसक्यो। कता, नेपालमै कि विदेशमा?
त्यो कुरालाई चाहिँ हात जोडेर हाम्रो दुर्गेशजीले चाहिँ लगेर हालिदिनु भएछ उसमा, मतलब त्यो युट्युबमा पछि हालिदिनु भएछ।
मैले यसरी ए
हालिदिइसकेपछि मलेसियामा चाहिँ होइन अब साथीभाइमा जिस्किन्छ नि त बिचरा।
है।
त्यो बेलामा के भएको थियो भने ज्योति मगर म दमन दाईलाई एकदम धेरैले हामीलाई गाली गर्नुभयो, धेरैले कराउनु भयो। आज म अमेरिकामा छु नि दाइ, यो अमेरिकामा छु, यो धरतीमा यो अमेरिकाको धरती मातामा यो चाहिँ मलाई यही जादु देखाएर मैले भिसा पाएको। कलाकारहरूले कतै कुरा लुकाउनु ऊ गर्नुहुन्छ नि, म चाहिँ के भन्छु भने अमेरिका, जापान, अस्ट्रेलिया भनेर चाहिँ मलाई चाहिँ म प्रोग्राममा गयो भने चाहिँ म उहाँहरूकै घरमा बस्न पाऊँ।
आजको हाम्रो यो पोडकास्टलाई स्पोन्सर गरेर हेल्प गरिदिनु भएको छ निम्तो नेपाली किचन अस्टिन टेक्ससले। तपाईँले नेपाली कलाकारिता क्षेत्रमा लामो समय बिताउनु भयो, धेरै नै योगदान पनि पुर्याउनु भयो। पछिल्लो समय हामीले पोडकास्ट मैले तपाईँसँग गर्न खोजिरहेको थिएँ पहिलेदेखि नै, र अहिले विवादित पनि धेरै विषयहरू छन्, यसको बारेमा पनि हामी डिस्कस गरौँला। तपाईँको कलाकारिता क्षेत्र चाहिँ मा सबैभन्दा मनपर्ने विधा के हो त्यसको बारेमा पनि हामी बहस गरौँला, छलफल गरौँला। तर यसको सुरुवात चाहिँ कसरी भयो?
सबभन्दा प्रथम जहाँ छन् पाजी त्यहाँ छन् थापा काजी होइन, एउटा भने जस्तै यो मेरो हातमा देखिरहनु भएको छ नि, यो हातमा देखिरहनु भएको नेपाली नोट र यो स्टाइल, यो टोपी।
तपाईँ यसो हेर्दाखेरि कन्डक्टरको भेषमा आउनु भएको छ।
हजुर, कन्ट्र्याक्टर त म पछि भएको, सबभन्दा पहिला चाहिँ म खलासी।
ओहो,
कन्ट्र्याक्टर चाहिँ काठमाडौँमालाई चाहिँ काठमाडौँ बस्ने उसमा चाहिँ कन्ट्र्याक्टर भनिन्थ्यो होइन।
हजुर,
तर हाम्रो एउटा मात्रै जस्तो सिन्धुपाल्चोक होइन, काभ्रे अनि टाढा जाँदाखेरि चाहिँ कन्ट्र्याक्टर हुँदैन थियो, खलासी मात्रै हुन्थ्यो। खलासीले दुइटै काम गर्नुपर्ने हुन्थ्यो। त्यसरी चाहिँ त्यतिखेर चाहिँ म सबभन्दा प्रथम म खलासीबाट सुरुवात भएर आएको कलाकार हो। किनभने सायद म खलासी नभएको भए आज म कलाकार पनि हुन्न थिएँ र यहाँ पनि हुन्न थिएँ होला।
जस्तै किन?
किन भन्दाखेरि मेरो इच्छा चाहिँ मलाई सानोदेखि नै खलासीबाट म कसरी कलाकार भएँ भन्दाखेरि म जब खलासी बसेको थिएँ त्यतिखेर चाहिँ म जहाँ जुन बसमा काम गर्थेँ त्यो बसमा चाहिँ सुटिङको सामान लाने गर्ने हुन्थ्यो क्या। सुटिङको सामानहरू, सुटिङका कलाकारहरू, सुटिङको कला
कुन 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 ठाउँमा?
दोलालघाट।
दोलालघाटमा चाहिँ कलाकारहरू जाने आउने गर्नुहुन्थ्यो तपाईँको बसमा?
हजुर, यो चाहिँ अनि के भन्यो त्यो चाहिँ मलाई चाहिँ म त हाम्रो चौतारे बस थियो, चौतारा चल्ने सिन्धुपाल्चोक चौतारा जाने बस थियो।
ए
अनि त्यो बसमा चाहिँ म खलासी थिएँ होइन, मेरो काकाहरूको बस थियो यो। अनि त्यो बसमा चाहिँ म खलासी बसेको थिएँ। अनि एक दिन चाहिँ ल हाम्रो त्यहाँ चाहिँ डिटेन हुन्थ्यो बस, मतलब 15 दिन चल्यो भने 5 दिन चाहिँ डिटेन हुन्थ्यो, 5 दिन चलाउन नपाइने। अनि त्यतिखेर चाहिँ अब बिहा पार्टी भोज भतेर उनी, अनि त्यतिखेर चाहिँ सुटिङको गाडी आएर ल एक दिन चाहिँ सुटिङको लागि सामान लानु पऱ्यो, यस्तो कलाकार पनि लानु पऱ्यो भने। अनि त्यसपछि ओहो म त कलाकार भनेर झन् त्यो खुसी। अनि मैले त्यो बसमा अरू बेला दोलालघाट यहाँबाट काठमाडौँबाट 57 किलोमिटर हो होइन, तर त्यो सुटिङको कलाकार र सामान लाँदाखेरि चाहिँ मलाई त्यो 57 किलोमिटर नि 7 मिनट जस्तो लाग्यो क्या।
ओहो,
त्यो खुसीले भित्रदेखि नै ओहो मैले आज कलाकारलाई भेट्ने।
तपाईँले त्यति बेला कुन कुन कलाकारलाई भेट्ने मौका पाउनु भएको थियो?
सबभन्दा पहिला मैले फर्स्ट भेटेको महानायक राजेश हमाल, त्यहाँ चाहिँ
त्यही यताउति गर्ने दौडानमा?
त्यही कलाकारहरू अरू अरू कोरसहरू, नाच्नेहरू, क्यामेराम्यानहरू चाहिँ हाम्रो गाडीमा हुनुहुन्थ्यो होइन। राजेश दाई, राजेश हमाल दाईहरू चाहिँ त्यहाँ सुटिङको लागि जानुभएको थियो। त्यो गीत खोला छ हाम्रो दोलालघाटमा, त्यो दोलालघाटमा जाँदाखेरि चाहिँ उहाँको चाहिँ सुटिङ थियो डान्सको। अनि त्यहीँ जाँदाखेरि मेरो पहिलो त्यहाँपछि मलाई आज याद त्यो फुल जस्तो यो मन भएन न न न।
त्यो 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 गीतको याद छ तपाईँलाई त्यो गीत? कति सालतिरको कुरा होला यो?
यो मेरो लगभग यो 2000 मलाई लाग्छ 2000 यो 51 52 समथिङ, त्यति अगाडि कुरा।
त्यति अगाडिको कुरा है। कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म त्यस्तै त्यतिखेर थिएँ, मलाई अलिक ठुलै थिएँ होइन, जस भनौँ न अलि खलासी बस्न सक्ने होइन, टायर खोल्न सक्ने, गाडी धुन सक्ने त्यतिखेर जस्तो भइसकेको थिएँ त्यो उमेरमा चाहिँ।
ओके।
त्यस्तो एउटा गाडीको टायर खोल्नु जस्तो गाह्रो त केही हुन्न थियो, त्यत्रो लोड बोकेर पनि खोल्नु पर्ने हुन्थ्यो नि। त्यसले गर्दा चाहिँ यो चाहिँ होला न आफ्नो आफ्नो सबैजना कलाकार आफ्नो ठाउँबाट आएको हुनुहुन्छ होइन, तर म चाहिँ यही हातले यसरी नै बोकेर आएको हुँ। त्यसले गर्दा चाहिँ आफूलाई चाहिँ सुरुवातको परिचय चाहिँ खलासीबाट म कलाकार।
खलासीबाट तपाईँले सुरुवात गर्नुभयो।
खलासी। कुनै दिन मैले अब कुनै बेला फिल्म र टेलिसिरियल बनाउनु पऱ्यो भने आइहाल्यो मलाई भने खलासी कलाकार भनेर टाइप
ए, टाइटल नै खलासी कलाकार। अनि त्यस पछाडि त्यो सुटिङ पछाडि के के भयो?
भन्ने टाइटल। त्यसपछि सुटिङपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि म धेरै स्ट्रगल गर्नु पऱ्यो मलाई यो कलाकार क्षेत्रमा पनि। मैले मोमो होटलमा भाँडा माझ्नु पऱ्यो होइन। त्यसपछि मैले हाम्रो खुल्ला मञ्च टुडीखेलको खुल्ला मञ्चमा त्यहाँ गएर बदाम बेच्नु पऱ्यो। अनि त्यसपछि के भन्छ विक्रम टेम्पोमा फेरि खलासी बस्नु पऱ्यो। हाम्रो चाहिँ के त काठमाडौँबाट चौतारा, चौतारा काठमाडौँ थियो, तर काठमाडौँको बजार चाहिँ मैले राम्रोसँग घुम्न पाएको थिएन। उयो हाम्रो चाहिँ बस पार्कमा आयो, राति बस्यो, बिहान फेरि गइहाल्यो, अनि राति उता गएर बस्यो, बिहान यता आयो। त्यो थियो गाडी त्यस्तो थियो। काठमाडौँ बजारबाट राम्रोसँग घुम्न पाएको थिएन। मलाई त्यही पुरानो बस पार्क र टुडीखेल जानलाई पनि गाह्रो हुन्थ्यो।
ए, टाइम नभएर।
त्यसपछि मैले अब के भने टाइम नभएर मलाई फिल आयो कि म होस्, म अब चाहिँ जान्छु, म यहीँ बस्छु, केही जे होला भने चाहिँ। त्यसपछि मैले सबभन्दा पहिलो सुरुमा खलासी काम छोडेर चाहिँ मोमो होटलमा काम गरेँ वीर अस्पतालमा। त्यतिखेर सायद
वीर अस्पतालभित्रै थियो त्यो क्यान्टिन?
होइन वीर अस्पताल होइन, वीर अस्पताल अगाडि चाहिँ महाबौद्ध भन्ने, त्यहाँ महाबौद्धमा चाहिँ मोमोहरूको धेरै फेमस हो नि त त्यहाँ।
महाबौद्धमा। ए हो हो,
अनि त्यो त्यहाँ काम गरेँ। त्यसपछि अनि फेरि त्यहाँ विक्रम टेम्पो चल्थ्यो, कलङ्की, लगनखेल, बल्खु, हाम्रो यो लगनखेल, जौलाखेल, थापाथली हुँदै इमाडोल हुँदै कुपन्डोल।
थापाथली, इमाडोल हुँदै, के अरे कुपन्डोल हुँदै।
अनि हाम्रो बोलाउनु पनि स्टाइल थियो क्या, ए लगनखेल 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 ए चल लगनखेल, त्यस टाइपको हुन्थ्यो। अब यतापट्टि साइड कालीमाटी बल्खु है, कालीमाटी बल्खु हुन्थ्यो, कालीमाटी कलङ्की, कालीमाटी कलङ्की, त्यो हाम्रो निलो कलरको, ब्लू कलरको, निलो कलरको टेम्पो हुन्थ्यो।
हो।
अहिले अनेक थरी टेम्पो आएको छ, तर त्यतिखेर चाहिँ त्यो टेम्पोमा पनि खलासी बस्यो। त्यसरी स्ट्रगल गरेँ।
ए
अब अनि मैले के सोचेँ पछि अहिले मलाई के गर्व लाग्छ भन्दा म कलाकार भएको म चाहिँ यदि सायद मैले खलासी नबसेको भए, यदि मैले बदाम नबेचेको भए, यदि म होइन भनौँ न मोमो होटलमा भाँडा नमाचेको भए म आज यति कलाकार बन्न सक्दिनँ थियो होला। किनभने हरेक कुरा चाहिँ मैले सिकेर आएँ, किन हरेक ठाउँबाट त्यो भोकेर आएको छु नि त। भोलि मलाई भाँडा माझ्ने रोल पऱ्यो भने पनि म राम्रो माझेर देखाउन सक्छु, र बदाम बेच्ने रोल पऱ्यो भने बदाम राम्रो जस्तो त्यो सबभन्दा राम्रो एक्टिङै म गर्छु जस्तो फिल हुन्छ। त्यो मलाई कलाकार बन्नु म पढेको छैन, म जम्मा 2 कक्षा पढेको मान्छे हो। म पढेर होइन पढेर आएको व्यक्ति हो।
परेर
त्यसले गर्दाखेरि चाहिँ भोलि चन्द्रमा पुगेँ भने मेरो त्यो सुरुवातको दिन भुल्न सक्दिनँ।
है। अनि त्यस पछाडि तपाईँ यो खलासी बन्नुभयो, अनि होटलमा पनि काम गर्नुभयो, मोमो पसलमा काम गर्नुभयो।
हजुर।
त्यस पछाडि यो करियर, यो कार्यक्षेत्र बाहेक त्यस पछाडि तपाईँको कलाकारितामा चाहिँ कसरी कदम, कहाँबाट तपाईँले कदमको सुरुवात गर्नुभयो? कसरी तपाईँको त्यो कलाकारितामा चाहिँ कसरी घुस्न कसरी सफल हुनुभयो?
घुस्न त्यही मैले भने फर्स्टचोटि मैले भने फर्स्टचोटि चाहिँ म काठमाडौँ आएपछि मोमो होटलमा काम गरेँ, त्यसपछि विक्रम टेम्पोमा काम गरेँ।
किनभने त्यति सजिलो त छैन।
त्यो वीर अस्पताल मैले छोड्नै सकिनँ क्या, त्यो वीर अस्पताल अहिले पनि
हो, त्यो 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 त्यही बिचमा कहाँनिर चाहिँ ट्विस्ट आयो र तपाईँ कलाकारिता क्षेत्रमा प्रवेश गर्न सफल हुनुभयो?
त्यहाँ के थियो भने यो महाबौद्ध भयो, त्यसको अगाडि वीर अस्पताल भयो, वीर अस्पताल यता चाहिँ ठ्याक्कै टेम्पो पार्क थियो पहिला, पुरानो बाथरुम टोइलेट भएको पनि छ त्यहाँ होइन, त्यो टुडीखेल र खुल्ला मञ्च र टुडीखेलको बिचमा छ त्यो एउटा पुरानो टोइलेट होइन, त्यो टोइलेट।
थियो, अझै पनि छ होला। त्यो फार्मेसीको अगाडि बिचमा। हो हो।
अनि त्यो टोइलेट अगाडि चाहिँ टेम्पो पार्क थियो र त्यो अगाडि चाहिँ टुडीखेल खुल्ला मञ्च जहाँ नेताहरू अभिनेताहरूको भाषण गर्ने ठाउँ होइन, कलाकारको।
कलाकारहरू।
अनि त्यो ठाउँमा चाहिँ एउटा हाम्रो अहिले पनि मलाई छ मनोज केसी दाई, जो प्राधिकरणका अहिले अध्यक्ष हुनुहुन्छ, पुरानो हुनुहुन्छ र सायद मनोज केसी दाईहरूले चाहिँ गाई जात्रा भन्ने कार्यक्रम गरिरहनु भएको थियो। अनि त्यो गाई जात्रा कार्यक्रममा चाहिँ म चाहिँ त्यहाँ चाहिँ कसरी अब त्यहाँ कोही कोही हास्य कलाकार हुनुहुन्छ, म त्यतिखेर बदाम बेच्दै थिएँ हेर्नुहोस् है, त्यतिखेर चाहिँ म बदाम बेच्थेँ, टेम्पो पनि छोडिसकेको थिएँ, त्यसपछि बदाम बेच्दै थिएँ, बदाम कालीमाटीबाट ल्याउने पाथीको पाथी हामी अर्को साथी र म मिलेर बेच्थ्यौँ।
कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर म थिएँ होला 14, 15, 16 वर्षको थिएँ जस्तै, 14, 15 वर्षको थिएँ। अलि
त्यति उमेर, त्यति सानो उमेरमा त्यति धेरै स्ट्रगल गरिसक्नु भएको थियो।
स्ट्रगल गरिसकेको थिएँ। अब फेरि मान्छे म पहिलेदेखि नै दुब्लो खाङ्ग्राङ खुङ्ग्रुङ, मेरो यसो कति ठाउँमा त मलाई जोख्ने ठाउँमा पनि मान्छे लाज लाग्थ्यो क्या, त्यो मतलब न लाज लाग्थ्यो क्या, त्यो सुक्ता नभएर वेट कम भएर होइन मान्छे।
वेट वेट कम भएर
अनि त्यसमा अनि त्यहाँ चाहिँ बदाम बेच्दा बेच्दै त्यहाँ कार्यक्रम भइरहेको थियो गाई जात्रा। अनि त्यहाँ चाहिँ गाई जात्रा हुँदाखेरि चाहिँ मलाई यसो फिल आयो क्या, मेरो साथी ओइ त पनि गएर देखाइँदैन भनेर भन्यो कि मेरो साथीले एउटा हुनुहुन्थ्यो, उहाँ मेरो अहिले चाहिँ रामगिरी भन्ने, अनि मेरो साथीले चाहिँ गएर देखाइदिएन देखाइदिए भन्नु होइन।
के आउँथ्यो त्यति बेला देखाउनलाई?
म त्यतिखेर चाहिँ म आज त्यो गरेर देखाउनु पनि इच्छा छ मलाई, जुन मैले पहिलोचोटि स्टेजमा गरेको आदरणीय दाजु नारायण त्रिपाठी, म उहाँको हास्य कलाकार नारायण त्रिपाठीको दाइको म क्यारेक्टर गर्थेँ।
वा, हास्य कलाकार, वरिष्ठ हास्य कलाकार। म त फ्यान हो।
अनि त्यहाँबाट दुब्लो थिएँ, अनि मैले त्यहाँ गएर पछाडि गएर मान्छेहरूलाई भेटेँ क्या, अनि ठिक छ म जान्छु भने हिँड्ने भने उसले चाहिँ हामी डालोमा बदाम बोकिरहेको थियौँ, डालोमा थियो हामीसँग नुन खोर्सानी सबै बोकेर पछाडि गयौँ। गएपछि दाइ सुन्नुहोस् न यहाँ कार्यक्रम गर्ने मान्छे को हो भनेर सोध्नु, किन भाइ भनेर सोधेँ। अनि त्यो चाहिँ दाइ म पनि यसो कमेडी यसो हँसाउने गर्छु कहिलेकाहीँ भनेर, ए हो के गर्छौ भनेर चाहिँ दाइ यसो कमेडीहरू गर्छु भनेर मैले के गर्न सक्छौ मलाई देखाऊ त भन्नु भने मैले केही गर्नै परेन थियो, मैले
टक्क टुक्क।
यति मात्रै गरेको थिएँ होइन। त्यो मान्छे त्यहीँ हाँस्न थाल्यो क्या। अनि त्यो मान्छे पनि त्यहाँको मान्छे त रहेछ, तर त्यो मान्छे मेन होइन रहेछ, अनि तर ल ल ठिक छ भाइ म कुरा गरिदिन्छु नि त है त, यहाँ मनोज दाईलाई कुरा चाहिँ मनोज केसीलाई भेटाइदिनु भयो।
मेन होइन। ओके।
अनि भाइले यस्तो गर्दछ, राम्रो अनुहार रहेछ, यसो कमेडी गर्दछ भनेर अनि त्यो हुन्छ नि देख के गर्छ भाइ भनेर मनोज केसी दाइले सोध्नु, दाइ म यस्तो गर्छु भने मैले नारायण त्रिपाठी गरिदिएको, ल ल ल ल ल तिमीले है के तिम्रो नाम भन्नुभयो, यसो नाम टिपिदिनु भयो, नाम टिपो भनेर टिप्नु भयो। अनि त्यसपछि मैले त्यो बराबर मान्छे भिड दाइ बाहिर फ्रीमा त्यहाँ ए खुल्ला मञ्च त प्याक, त्यतिखेरको खुल्ला मञ्च प्याक थियो। अनि मैले गएर चट्ट कमेडी गरेँ, त्यहाँ 7 दिनको थियो, एक दिन अगाडि चाहिँ दिएन, पहिलो दिनमा दिएन, दोस्रोपल्ट गएको थिएँ। अन्त चट्ट गएपछि मैले त्यहाँ क्यारेक्टर गरिदिएँ।
प्रिय तिमी फुल हो भने म त्यो फुलको काँडा हो, प्रिय तिमी फुल हो भने त्यो फुलको काँडा हो, प्रिय तिमी भैँसी हो भने म त्यो राँगा हो। आइयो।
गरिदिएको दर्शकहरू मलाई त्यतिखेर नारायण त्रिपाठी सोचेँ कि म नारायण त्रिपाठी चाहिँ टिभीमा अर्कै तर नजर अर्कै रहेछ भन्ने सोचेँ, मलाई नारायण त्रिपाठी नै भनेको पहिला दर्शकहरूले।
ओहो, छुट्याउनै सकेन।
त्यो उहाँ पनि दुब्लो हुनुहुन्थ्यो टक्क टुक्कामा, म टक्क टुक्का हेर्ने गर्थेँ, अन्त उहाँको टक्क टुक्का पनि दुब्लो हुनुहुन्थ्यो। अनि मलाई त्यस्तै देखिएको थियो दुब्लो भएर। अनि त्यहाँदेखि मेरो सुरुवात भयो कलाकार क्षेत्र। अनि त्यसपछि मैले त्यो 7 दिनै काम पाएँ, त्यहाँ 6 दिन काम पाएँ। 6 दिन काम पाएपछि मलाई उहाँले थोरै पैसा पनि दिनुभयो मनोज केसी दाइले। त्यसपछि मलाई मायाको चिन्हहरू पनि दिनुभयो। अनि त्यहाँबाट मेरो सुरुवात भयो। त्यहाँबाट मान्छे चिन्दै गएँ, अनि चिन्दै गएँ एउटा एउटा मान्छे समाउँदै गएँ, बदम पनि बेच्दै गएँ। त्यसरी अगाडि बढेको छु कलाकार क्षेत्रमा चाहिँ मेरो।
अनि तपाईँले त्यस पछाडि केमा रोल पाउनुभयो?
त्यसपछि मैले सिरियल थोरै भए पुगिसरी, थोरै मैले त्यसमा गरेँ।
कति कति भागसम्म गर्नुभयो?
थोरै भए पुगिसरी चाहिँ मेरो एकदमै हिट पनि भयो त्यो।
ए
त्यसमा हाम्रो सबिन बास्तोला दाइले यति राम्रो रोल दिनुभएको थियो कि मलाई र शेरबहादुर, मेरो एकजना शेरबहादुर गुरुङ भन्नुहुन्छ, जादुगर अहिले उहाँ पनि नेपालमा जादु देखाउनुहुन्छ, शेरबहादुर गुरुङ मेरो भाइ। अनि उहाँलाई चाहिँ गर्ने रोल थियो, ऊ चाहिँ अलिक लाटो लाटोको क्यारेक्टर रोल थियो, म चाहिँ अलिक बाटो बाटो टाइपको, अनि बाटो खान्छ के के लाटो खान्छ के बड्ल्याङ भन्ने टाइपको त्यस्तो एउटा रोल थियो कि।
बल्ड्याङ,
म धेरै बाटो बन्ने तर जहाँ पनि उल्टिने, तर त्यस्तो खालको, अनि त्यस्तो रोल थियो।
बल्ड्याङ खाने।
त्यो रोल एकदम फेमस भयो। त्यतिखेर थोरै भए पुगिसक्यो। हामी जब हाम्रो पहिलो भाग आयो नि, दोस्रो भाग पछि त हामी हिट भयौँ, त्यति हिट भएको। अनि त्यसपछि हामी त्यो फर्स्ट, अनि त्यसपछि मैले काउकुती, जिरे खोर्सानी, मेरी बासे, तितो सत्य, झ्याइकुटी झ्याइ, अनि लास्टमा गएर मैले पछिल्लो समयमा आएर पहिला नेपाल टेलिभिजनमा आउँथ्यो ट्वाक्क टुक्क, त्यो बेलामा हाम्रो रवि लामिछानेज्यू अनि हाम्रो दिनेश टिसी दाई डाइरेक्टर साहब हुनुहुन्थ्यो, अनि नारायण त्रिपाठी, जितु नेपाल, दिपक राजगिरी, दिपा सिरी सबै त्यहाँबाट आउनुभएको। अनि पछिल्लो समयमा फेरि त्यो दिनेश डिसी दाईले चाहिँ जो हुनुहुन्छ उहाँले फेरि मलाई अर्को पार्ट 2 आवाजको दुनियाँको साथी, म उहाँको त आवाजको दुनियाँको साथी दिनेश डिसी भन्ने चाहिँ कार्यक्रम।
दिनेश डिसी भनेपछि आवाजको दुनियाँको साथी।
अनि त्यसपछि दाइले चाहिँ मलाई ट्वाक्क टुक्क कान्तिपुरबाट आउनुभयो भने चाहिँ फेरि त्यो 1 चाहिँ नारायण त्रिपाठी दाइ हुनुहुन्थ्यो, 2मा चाहिँ महादेव त्रिपाठीको त्यो ट्वाक्क टुक्कको मेन क्यारेक्टर हिरो। अनि कान्तिपुरबाट लगभग तपाईँको 52 भागसम्म मेरो साइन भयो।
ओहो
अनि मैले के भने मैले त्यो केही 20-22 वर्षपछि मैले फेरि त्यो नारायण दाईको क्यारेक्टर चाहिँ मैले फेरि यता पार्ट 2 ट्वाक्क टुक्क रिटर्न्स भनेर चाहिँ मैले काम पाएँ। अनि त्यो क्यारेक्टर मैले 52 भागसम्म निभाएँ, दर्शकले मन पराउनु भयो, रुचाइदिनु भयो होइन। त्यसपछि बढाउनु कि नबढाउनु भने दाइ नबढाउँ अहिले, किनभने थोरै मिठो हुन्छ, धेरै लामो गरेर धेरै कम्पिटिसन थियो नि त। अनि त्यही भएर चाहिँ दाइ मैले 52 भागसँग काम गरेँ, किनभने एउटा सपना थियो कि ट्वाक्क टुक्क कुनै दिन खेल्न पाइयोस् भनेर। तर मैले पछि त्यो त त्यतिखेरको बेला त सानो रोल पाएँ म खुसी हुन्थेँ, तर भगवान् कृपाले आखिरी लास्टमा जुराई जिराई 20 वर्षपछि फेरि मेन क्यारेक्टर रोल पाएँ ट्वाक्क टुक्क।
है, कस्तो फिल हुँदो रहेछ मेन क्यारेक्टरमा आउँदाखेरि? किनभने अब तपाईँले आफ्नो करियर फर्स्टमै भन्नुभयो खलासीबाट सुरुवात गरेँ र खलासी को जो दिन थियो त्यो र आफू मेन क्यारेक्टरमा कुनै पनि अब हुन्छ नि एपिसोड अथवा कुनै पनि सिरियलहरूमा त्यसरी अब अथवा मुभीकै राम्रो क्यारेक्टरमा पाउँदाखेरि आफूले आफूलाई कसरी हेर्नु भएको थियो, कस्तो फिल हुँदो रहेछ त्यो तपाईँले फर्केर हेर्दाखेरि?
यस्तो हुन्छ कि जस भन्न फर्केर हेर्दाखेरि अहिले पनि मलाई याद आउँछ त्यो दिनहरू, ती साथीहरू, ती सपोर्ट गर्ने मित्रहरू होइन। अनि अहिले पनि म बिर्सिन चाहिँ सक्दिनँ होला, नाम बोल्न सकौँला, तर मान्छेलाई देखेँ भने होइन यस्तो साथीहरू, त्यो याद गरेर सपोर्ट गर्ने साथीहरू, यसो गर उस्तो गर्न सिकाउने। त्यही भएर अहिले चाहिँ मलाई के लाग्छ भने कुनै पनि नयाँ कलाकार होस्, आफ्नो धरातल, आफ्नो साथीभाइ, आफ्नो पुरानो जुन बितेका कुराहरू नबिर्सियोस् भन्ने चाहन्छु। म चाहिँ बिर्सिन सक्दिनँ। मेरो सपना के चाहिँ म बाँचुन्जेल चाहिँ म त्यो पुरानो धरातलहरू बिर्सिन सक्दिनँ।
होला म भोलि चन्द्रमा पुगौँला होइन, प्लेन उडाउनु होला, रकेट उडाउनु होला, त्यो त सक्दै सक्दिनँ होइन। तर जे गरे पनि अगाडि ठुलो मान्छे भएछु भने पनि भगवान् कृपाले आशीर्वादले होइन, तर म पछाडि कुराहरू बिर्स्न सक्दिनँ। त्यस गरी त्यो धरातल म कहिले बिर्स्न सक्दिनँ।
हाम्रो समाजमा कतिपय कलाकार भन्दा पनि विभिन्न विभिन्न क्षेत्रका व्यक्तित्वहरू भनौँ न, आफ्नो जो हुन्छ नि मेन धरातल, आफ्नो ओरिजिनालिटी जुन हुन्छ नि त्यो कुरालाई बिर्सिएर म यस्तो सान सौकतबाट हुर्केको यताउति त्यसरी भन्नुहुन्छ, जबकि अडियन्सलाई अथवा जो कोहीलाई दर्शकलाई चाहिँ सबै कुरा थाहा हुन्छ कि थाहा हुँदा हुँदै पनि उहाँहरूले चाहिँ त्यो मेटाउन खोजिराख्नु भएको हुन्छ र जुन कुराले गर्दाखेरि उहाँलाई चर्चित बनाउनु भन्दा पनि अझ डाउनफलमा लिएर जान्छ कि अझ उहाँको चाहिँ त्यो एउटा के भन्छ आफ्नो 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 जीवनमा भ्यालु एड गर्ने भन्दा पनि त्यो भ्यालु घटाइरहेको जस्तो हुन्छ कि। त्यो मान्छेहरूले किन गर्छन् होला? किनभने धरातल सो गर्नु भने त आफ्नो हुन्छ नि अब के भन्छ डाउन टु the earth हुनु भने त मान्छेले अझ आफूले आफूलाई बढी इज्जत एड गरे जस्तो लाग्छ है मलाई।
त्यो चाहिँ हो हजुर। म अहिले किनभने खै यो
किन त्यस्तो मतलब अहमता किन आउँछ होला? सफलता सँगसँगै आउने अर्को पाटो भनेको अहमता पनि हो। तपाईँले त्यसलाई कसरी ट्याकल गर्नुभयो?
म चाहिँ के भन्दाखेरि म आज पनि पुरानो कलाकारलाई एकदम मान्छु। मलाई 10 जनाको नाम भन्नुहोस् भने म फटफट भन्न सक्छु।
तपाईँलाई पनि त्यो इक्जाम्पल थाहा होला, मैले जुन क्वेसन सोधेँ नि, किनभने कतिपय कलाकारहरू मैले पर्सनली चिन्ने कलाकारहरू मन्दिरको बाहिर सुतेको उदाहरणहरू पनि छन्, तर उहाँहरूले पछि गएर अब कालान्तरमा गएर के म त यस्तो हुन्छ नि यो गाडी चढेँ त्यो गाडी चढेँ, म त यस्तो सान सौकतबाट आएको मान्छे हो भनेर आफ्नो हुन्छ नि प्रिभियस लाइफलाई बिर्सनुहुन्छ कि।
मैले बुझिसकेँ छ छन्
त्यो कुरालाई त खुलाएको अझ राम्रो होइन र? किनभने मान्छे जति धरातलमा बस्न सक्यो नि त्यति मान्छेको प्रशंसक भइन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो नि हजुर। जस्तो अब तपाईँले पनि सोच्नु भएको थिएन होला मैले हातमा पैसा किन लिएँ होला, किन घाँटीमा बाँधेँ होला होइन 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 लगाइरहेको मलाई थाहा थियो।
अब तपाईँको यो गेटअप देखेर मलाई भन्न अप्ठ्यारो लागिरहेको थियो, तर शङ्का चाहिँ लागिरहेको थियो मलाई।
किनभने मलाई किनभने मैले ढाँटिनँ। मलाई चाहिँ के छ भने कुनै पनि कलाकारले नढाँटोस्, किनभने दर्शकले चाहिँ हामीलाई सुरुवात जहाँ हामीलाई सुरुवात हुन्छ नि हाम्रो स्ट्रगल, र हामीले जुन एउटा कुनै सिरियल होस् या कुनै गाना होस् या कुनै डान्स होस् या कुनै फिल्म क्षेत्रमा होस् या कुनै सिरियलमा खेलेको छ भने दर्शकले याद गरिसकेको हुन्छ होइन।
र त्यो कुरा जस्ताको तस्तै भनिदियो भने त्यो एउटा प्रेरणादायी कथा बन्छ कि यस्तो मान्छे यहाँसम्म पुग्दो रहेछ, पुग्न सक्दो रहेछ भन्ने एउटा प्रेरणादायी कथा बन्छ जस्तो लाग्छ है मलाई।
अँ अँ हो त्यही त पुग्यो। किनभने हो जस्तो आज म एउटा खलासीबाट भने भोलि मेरा भएका नयाँ नयाँ भाइ बहिनी त अहिले होलान् कति गाडीमा होइन, कति ड्राइभरहरू भए कति, तर उनीहरूलाई पनि होइन एउटा ज्ञान हो मलाई। म चाहिँ किन म जे छ त्यही भन्ने होइन, म त त्यो भन्छु।
एउटा साहस बटुलिन्छ नि त मान्छेमा।
तर छन् सर, किन भन्दाखेरि म अहिले पनि मैले नखेलेको कलाकार जो आफूभन्दा सिनियर हुनुहुन्छ नि, म उहाँहरूलाई सम्मान गर्छु। किनभने उहाँहरू जस्तो हाम्रो चर्चित कलाकार जस्तो हाँस्यमा कुरा गर्नु हरिवंश मदनकृष्ण श्रेष्ठ, फिल्मी क्षेत्रमा कुरा गर्नु शिव श्रेष्ठ, भुवन केसी, राजेश हमाल, निरसाज्यूहरू होइन, धेरै कलाकार हुनुहुन्छ।
निरसा
म होइन नाम लियो भने त यो कार्यक्रम पुरै सकिन्छ, तर उहाँहरू हाम्रो लागि अग्रज हो। उहाँहरू हुनुहुन्थ्यो र त आज हामी छौँ। आज नारायण त्रिपाठी, हरिवंश मदनकृष्ण दाईहरू नभइदिएको भए हामी कहाँबाट हुन्थ्यौँ, कहाँबाट कमेडी कलाकार हुन्थ्यौँ होइन।
हामीसँग ठ्याक्क मैले हजुरले यो पहिलेको कलाकारको नाम लिँदाखेरि एउटा नाम सम्झेँ, नेपालको एकदमै दिग्गज कलाकार निर शाहज्यू हुनुहुन्छ नि, उहाँले मैले उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ र उहाँले प्रष्ट रूपमा के भन्नुभयो भने सल्यानमा, उहाँकै भाषामा सल्यानमा गाईको गोठमा गोबर सोहोर्नु पर्थ्यो, त्यसरी चाहिँ हामी आएको भन्ने कुरा गर्नुभयो कि।
हजुर हजुर हो हो हुनसक्छ
कस्तो उदार सोचको मान्छे कि, जबकि उहाँ आफैमा एउटा लिजेन्डरी कलाकार र उच्च घरानाको मान्छे हो, तैपनि कहिले पनि उहाँले रबाफ देखाउनु भएन, रबाफ देखाउनु भएन।
हजुर, एकदम घराना मान्छे हजुर एकदम। अहिले पनि हामी राजा भन्छौँ उहाँलाई हो नि।
उहाँ सल्यानी राजा हो नि, थाहा पाउनुहुन्छ,
हो त्यो चाहिँ मलाई थाहा, जस मलाई चाहिँ हामीले फिल्म क्षेत्रमा चाहिँ राजै भन्छौँ पहिलादेखि नै।
राजा नै हो वास्तवमै, उहाँ पनि नेचुरली उहाँ राजा नै हो।
उहाँ नेसनलमा पनि राजै हुनुहुन्छ। माया गर्नलाई फेरि माया गर्नुहुन्छ होइन, कोही न्यु खोज्यो भने त्यहीँ हानिदिनुहुन्छ, त्यो मलाई त्यो थाहा छ।
हो, उहाँको त्यो उदारपन देखेर म आफै दङ्ग परेँ कि कस्तो हुन्छ नि एउटा डाउन टु the earth जस्तो लाग्यो कि मलाई।
हो हो नि, किनभने हो एकदम
त्यस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्यो मलाई। कुनै पनि आर्टिस्ट अथवा कुनै पनि व्यक्ति एउटा सफल बिन्दुमा पुगिसके पछाडि, सफलताको शिखरमा पुगिसके पछाडि आफ्नो धरातल चाहिँ बिर्सन हुँदैन कि जस्तो लाग्छ मलाई।
बिर्सिनु हुँदैन एकदम। म पनि कहिले पनि त्यो बिर्सिन सक्दिनँ र अरूले पनि नबिर्स। अनि जस्तो म बिचमा कमेडी मलाई नेपाल गएँ, नेपाल गएपछि एक दुई ठाउँमा एउटा भिडियो मलाई बोलाउनु, पोस्टकास्टमा चाहिँ कहीँ पनि गइन्थ्यो त्यो भिडियोमा बोलाउनु भयो। गएपछि नयाँ कलाकार हुनुहुन्छ बहिनी होइन, भनौँ न नयाँ कलाकार, गायिका पनि नयाँ रहेछ नि, पनि अब नयाँ नै हुँदो रहेछ। मैले उहाँलाई ल हाम्रो एकजना कलाकार हुनुहुन्छ महादेव त्रिपाठी, उहाँलाई खेलाउनुपर्छ भनेर मलाई फोन आयो, त्यसरी गएँ खेलाउँ। न मलाई मोडल कलाकारले वास्ता गर्यो, न मलाई त्यो गायिकाले वास्ता गर्यो होइन। कस्तो फिल भने मलाई वास्ता गर्नुपर्छ भन्नु खोजेको होइन, किनभने हुन्छ नि एउटा रेस्पेक्ट, एउटा सम्मान होइन। अब ए तपाईँ हो खेल्ने, ए तपाईँ हो भन्नुभयो क्या, मलाई कस्तो फिल ए होइन कोही न जस्तो क्या भन्छ उनीहरू अहिलेको उनीहरू मात्रै हिट, हामी चाहिँ फ्लप भन्ने सोच के होइन चाहिँ।
म त कोही नै रहेनछु भने जस्तो, हामी त केही होइन भने जस्तो।
म त त्यही भन्छु, म हिजो हरिवंश दाई, मदन कृष्ण श्रेष्ठ, नारायण त्रिपाठी, गोपाल राज मैनाली नभइदिएकै म हुन्न थियो होला, किन कमेडीमा। त्यसले गर्दाखेरि चाहिँ म उहाँलाई बिर्सन सक्दिनँ। तर भन्नु कोही न कोही कसैबाट त देखेको हुन्छ, कतै न कतै देखेको हुन्छ होइन, चिनेको हुन्छ, नाम पनि सुनेको हुन्छ होला, कसले अनुहार नचिन्ला नाम पनि सुनेको हुन्छ नि त। तर अहिले म चाहिँ धेरै ठाउँमा धेरै नै कलाकार होइन, अब चिनेर पनि नचिनाउनु खोज्छन् क्या, म हो होइन भनौँ न, अब म यसरी आएको हुँ भने पनि त्यसले चाहिँ होइन म यस्तो हुँ उस्तो हो भनेर चाहिँ अलिकति त्यो फाइँ फुइँ, अनि पछि उसको घरबार गएर हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ गफै दिएको भन्ने कुरा चाहिँ। अनि म चाहिँ के भन्छु, कुनै पनि कलाकारले नयाँ होस् पुरानो होस् होइन, एउटा पुरानोलाई सम्मान गर्ने, नयाँलाई आसन साथ दिनु त हो। अनि यस्तोहरू घटना चाहिँ अलिकति जति छ नि धेरैजनाले कुरा ढाँटेको छ क्या, त्यो ढाँटेर म भन्छु कि तपाईँलाई ढाँट्न सक्नु होला, दर्शकलाई ढाँट्न, तर माथिको भगवान्लाई त ढाँट्न सकिन्न भनेपछि त्यो आफैले आफैलाई त्यो गिराउनु हो क्या। म चाहिँ त्यो लाग्छ मलाई, त्यस्तो फिल हुन्छ कि मैले ढाँटेँ भने, मैले ढाँटेपछि त मलाई त माथिबाट हेरिरहनुहुन्छ, ए तँ त झन् तेरो लागि राम्रो गरिदिइरहेको छु, तँ चाहिँ ढाँट्दै हिँड्ने दर्शकहरूलाई त्यत्तिकै हावा गफ दिँदै हिँड्ने, आज उफ्रिन भोलि फेरि थचारिनुपर्छ भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ कि।
हास्य कलाकार तपाईँले अब एउटा कलाकारिताकै क्षेत्रमा यत्रो लामो समय बिताइसके पछाडि तपाईँले पनि केही न केही अनुभव गर्नुभएको होला।
हजुर,
तपाईँको एउटा पर्सनल ओपिनियनमा राजेश हमाललाई महानायक जो हामी सबैले मान्छौँ, उहाँलाई महानायक हामी सबैले मान्नुको कारण के होला? जस्तै उहाँलाई के कुराले चाहिँ महानायकको दर्जा दिन्छ त्यसरी, उहाँमा के त्यस्तो क्वालिटी देख्नुहुन्छ तपाईँ?
उहाँ महानायक होइन, उहाँ एक महानायक होइन, दुई महानायक होइन, तिन महानायक होइन, उहाँ महानायक होइन, महाभन्दा नि महानायक उहाँ।
हामी मान्छौँ नि है, तपाईँलाई किन त्यस्तो लाग्छ?
किन महाभन्दा नि महानायक भन्छु? अब अरूले जेसुकै भनौँ, तर मैले चाहिँ काम पनि गरेको छु र उहाँसँग हिँडेको पनि छु सो गर्दाखेरि होइन, र सँगसँगै धेरै ठाउँमा उहाँ महानायक किन भन्दाखेरि उहाँ फिल्म क्षेत्र मात्र होइन, उहाँले बाहिर बाहिर हेर्नुहोस्, म पनि खुद गएको छु। जब उहाँसँग मैले काम गरेँ नि, उहाँकै गाडीमा बसेर त्यो गरिब बच्चाहरूलाई राति जाने ठमेलमा, ए केटा हो के खाने, ए ला भने, जुन अब नाम नलिउँ बिचरा गरिब बच्चा खाते बच्चा भन्छ, तर यो शब्द राम्रो त होइन, तर माइन्ड नगर्नु होला, खाते भनेको खाते बच्चा त्यति बेला खाते खाते भन्नुहुन्थ्यो क्या मान्छेले कुरा गर्नुहुन्थ्यो। त्यतिखेर त्यो खाते बच्चालाई सबैलाई जम्मा गरेर त्यो गरिब बच्चालाई बोलाएर, जसको आमा बुवा हुनु तिनीहरूलाई सबैलाई बोलाएर खानेकुराहरू पाउरोटी, बर्गर, पिज्जा के खान्छौ, बेलुका आएर उहाँको रातो गाडी थियो त्यतिखेर, म पनि गएको छु उहाँसँग, त्यसरी खुवाउनुहुन्थ्यो कि। महानायक राजेश हमाल महानायक भएको होइन त्यत्तिकै, हरेकको गरिबकोदेखि लिएर धनीसम्म सबै। उहाँले कुनै बेला, मैले अहिलेसम्म याद छ, तपाईँलाई एउटा कुनै सुटिङ गर्नु पऱ्यो भने को हिरोइन नसोध्ने, लेडिज हो ओके, उहाँ को डाइरेक्टर छ, यो कथा यो, उहाँले के भने म कलाकार मात्रै हो, उहाँले म एउटा कलाकार हो, मैले त्यो जे लेखाएको थिएँ त्यो बोल्ने हो, होला तलमाथि एक दुईवटा थपिन्छ होला, तर त्यहाँ जे लेखाएको छ मैले त्यही बोल्ने हो, पक्कै मेरो लागि नराम्रो लेख्नु भएको त छैन होला। त्यति भनेपछि को हिरोनी, को डाइरेक्टर, को फाइटर, को निर्माता, उहाँलाई त्यो सरकार छैन, सिर्फ उहाँलाई के छ फिल्म राम्रो बनोस्, कथा राम्रो होस्, सबै दर्शकको मन होस्, त्यति सोच्नुहुन्छ। अनि त्यो मात्र होइन, मान्छेले चाहिँ देखाउँछन्, कसैले 5000 रुपियाँ दियो भने नि, अब यहाँ अहिले हेर्नु होला कसै तपाईँ सोसियल मिडिया 5000 दियो भने पनि हस्पिटलमा गएर मैले 5000 कलाकारले क्या 5000 दिएँ, फोटो खिच्ने, छेउमा गएर यस्तो गर्ने।
फोटो खिच्ने,
अस्ति जेएनजीको बारेमा पनि धेरैजना आउनुभएको थियो नि त, जेएनजीको कलाकार पनि देखियो होइन। म चाहिँ भन्छु दिने मान्छेले त्यो देखाउने होइन क्या, त्यो सोसियल मिडियामा नदेखाओस्, साँच्चा मनले दिन्छ भने। अरू कसैले हाल्यो भने चाहिँ राम्रो कुरा हो त्यो होइन, कसैले हाल्यो, कसैले ल यस्तो गर्थ्यो भनेर कसैले तपाईँले जस्तो मैले गरेँ भने तपाईँले फोटो खिचेर हालिदिनु भयो, अरूले कसैले हालिदिनु त्यो छुट्टै कुरा, त्यो चाहिँ राम्रो हो। तर आफैले 5000 रुपियाँ दिएको छ, अनि त्यो 5000 रुपियाँमाथि पनि ए मैले यस्तो गरेँ, सेल्फी खिचाएको छ, मैले हस्पिटलमा गएर होइन, अब राति गए पनि चस्मा लगाएको र दिउँसो जाने चस्मा लगायो भनेको थियो क्या, भन्नु खोजेको थिएँ, कालै चस्मा लगाएर हस्पिटलमा पुग्यो, दिउँसो चस्मा लगाएर हस्पिटल पुगेको छन्।
सेल्फी खिच्याएछ, राति पनि कालै चस्मा, दिउँसो पनि कालै चस्मा,
अनि मलाई चाहिँ किन होइन, म चाहिँ के भन्छु भने यदि सच्चा मनले दिन्छ भने त्यो नहाल्नुहोस्। यदि सकिन्छ भने कलाकारले हो बोल्ने यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, हामीले सबैले मिलेर सपोर्ट गरौँ सकौँ। हजुरहरूले पनि थोपा थोपाले समुद्र बन्छ, यदि गर्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने गर्नुहोस्, हामीले गरौँ भन्न मिल्छ आफ्नो, म चाहिँ त्यो भन्छु। अब यहाँ चाहिँ नेपालमा कस्तो भने अहिले चाहिँ कस्तो भने त्यो हो कि आफ्नो गीत आयो, आफ्नो फिल्म आयो, आफ्नो यो आयो, आफ्नो त्यो आयो, आफ्नो सिरियल आयो भने त्यो अनि 5000 दिएर चाहिँ 50,000 मान्छेले ओहो त्यो भयो क्या।
आफ्नो अनुहार देखाइहाल्ने।
त्यो चाहिँ मलाई लाग्छ राम्रो होइन जस्तो लाग्छ।
तपाईँ कलाकारिताकै सिलसिलामा होइन आफ्नो पर्फर्म गर्नको लागि विश्वको विभिन्न ठाउँमा पनि जानुभएको होला, 32वटा देश जानुभयो है।
हजुर, म 32वटा देश गएको छु। हजुर।
तपाईँलाई अब 32वटा देशको नाम त नलिउँ, ती देशहरूमध्येमा सबैभन्दा राम्रो चाहिँ एकदम यादगार क्षण चाहिँ कुन देशमा भएको थियो त्यस्तो?
मेरो यादगार क्षेत्र चाहिँ सबैभन्दा राम्रो चाहिँ मलाई मलेसिया हो।
मलेसिया भएको थियो है?
मलेसिया के भने म एक वर्षमा 9 चोटि गएको मान्छे, एक वर्षमा 9 पटक।
कति बस्नुभयो त्यहाँ? एक वर्षमा 9 चोटि?
त्यतिचोटि मलाई त्यहाँबाट अफर आयो दर्शकबाट। त्यहाँ चाहिँ मलेसियामा के थियो भने सबैभन्दा धेरै नेपाली भनेको दर्शक नेपाली मलेसियामा हुनुहुन्छ।
तपाईँ 9 चोटि, एक वर्षमा 9 चोटि भन्नुभयो है?
हजुर, 9 पटक गएँ।
9चोटि त्यत्तिकै बाहुल्यता हुन्थ्यो?
किन भन्दाखेरि त्यो चाहिँ तपाईँको त्यतिखेर चाहिँ एउटा प्रोग्राम हुँदाखेरि 800 1000जना मान्छे हुन्थ्यो।
लगभग कति जति हुन्थ्यो त्यहाँ दर्शकहरू एउटा हलमा?
त्यतिखेर के थियो भने तपाईँको अब बाल्टीमा छ, नाम बिर्सेँ त्यहाँको, कोलङ्गपुर भयो, त्यो एउटा हुन्छ नि उहाँहरूको आफ्नो स्टेट, त्यो स्टेटमा नेपालीहरू चाहिँ त्यहाँ चाहिँ ऊ भएछ आछ भन्यो भने जस्तो म चाहिँ कमेडी कलाकार, मलाई चाहिँ हाम्रो सबभन्दा पहिला लानु पुलामीजी हुनुहुन्छ, कृष्ण पुलामीजी। कृष्ण पुलामीजीले फर्स्टचोटि लानुभएको मलेसिया। ल चाहिँ महादेवजी ल दाइ मलाई बरु हजुरले यति दिनुहोस् भनेर, बरु म थोरै बजेटमा गएको हो होइन, तर प्रोग्राम मभन्दा सिनियरहरू पनि हुनुहुन्थ्यो, थोरै बजेटमा गए पनि तर सबैको मन जितेर आएँ। पहिलो सोमा मेरो मन जितेँ। अनि त्यसपछि मलाई किन फेरि अर्को समाजले धेरैजना समाजसम्म त्यहाँ पनि समाज धेरै हुन्थ्यो। महादेव भाइ तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस् मलाई भन्यो। त्यहाँ म एक महिनामा दुईचोटि गएँ। त्यसपछि एक एक महिना यसो गरेर चाहिँ 9 पटक गएँ। अनि त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ मान्छे काम गर्नु गएको हुन्छ नि त। अनि त्यहाँ कसरी दुईपल्ट हुन्छ नि, एउटा सिफ्टमा जस्तो एउटा सिफ्टमा हुन्छ नि, एउटा जस्तो एउटा राति काम गरिन्थ्यो भने एउटा दिउँसो काम गरिन्थ्यो। अनि राति काम गर्ने जस्तो प्रोग्राम गरेर अब हामीले त राति कार्यक्रम गर्ने, अनि त्यो दिउँसो भएको मान्छेले हेर्न पाउँदैन थियो क्या।
फेरि दिउँसो गर्ने?
अनि फेरि दिउँसो गर्ने, अनि त्यो होइन मतलब अर्को महिना चाहिँ त्यसरी क्या त्यो दुई सिफ्ट हुन्थ्यो।
तपाईँहरू नसुत्ने? ए अर्को महिना। ए ओके ओके, भनेपछि एउटा महिना जाने नाइटमा मात्रै सो गर्ने, नेक्स्ट मन्थ गएर डे मात्रै सो गर्ने।
सो गर्ने, अर्को जाने दिउँसो गर्ने, त्यो गर्ने, त्यसरी हुन्थ्यो।
तपाईँले मलेसियाकै घटनालाई अलिकति म तपाईँलाई सम्झना दिलाउँ। एकचोटि तपाईँ ज्योति मगर लगायतका कलाकारहरू जानुभएको रहेछ मलेसियामा, दुर्गेश थापा लगायतका। के भएको थियो त्यति बेला? कुनै एउटा इन्सिडेन्टको मैले कता कता देखेको थिएँ।
अब यो सत्य घटना हो होइन त, म झुट बोल्दिनँ थापा सर।
हजुर।
हाम्रो ज्योति मगर, म, दुर्गेश थापा अनि अर्को दुईजना कलाकार पनि दमन रूपाखेती दाइ हामी गएको। अनि त्यतिखेर चाहिँ हाम्रो दुर्गेश थापाजीको चाहिँ हातमा क्यामेरा थियो, दुर्गेश थापा साथी होइन, उहाँको हातमा क्यामेरा थियो। अब हामी त रमाइलो गर्नु गएको त हो नि, अब तपाईँले आफूसँग क्यामेरा त रमाइलो गर्ने कुरा त हो। अब बाटोमा हामी के अब ओर्ल्यौँ जिस्किने, अब रुममा होइन त्यो जिस्किएको यताउति त्यो फोटो खिच्ने भिडियो गर्ने त्यो भयो हामी कलाकारभित्र।
फोटो खिच्ने, भिडियो गर्ने।
अब त्यतिखेर दुर्गेश थापा, ज्योति मगर अनि म अनि दमन रूपाखेती, एकजना अर्को लेडिज पनि हुन्थ्यो डान्स कलाकार, मैले याद गर्नु छैन, मेन मेन चाहिँ अनि त्यो कुरालाई चाहिँ हाम्रो दुर्गेशजीले चाहिँ लगेर हालिदिनु भएछ उसमा, मतलब त्यो युट्युबमा पछि हालिदिनु भएछ।
ए
हालिदिइसकेपछि मलेसियामा चाहिँ हालेपछि त हामीलाई त होइन अब साथीभाइमा जिस्किन्छ नि त बिचरा।
अब अफ क्यामेरा त के के गरिन्छ गरिन्छ है।
त्यो बेलामा के भएको थियो भने ज्योति मगर, म, दमन दाईलाई एकदम धेरैले हामीलाई गाली गर्नुभयो, धेरैले कराउनु भयो। अनि हामीले
के गर्नुभएको थियो र त्यस्तो कराउनलाई?
के गरेको थिएन हामी चाहिँ भनौँ अब हो साथीभाइ हेर्नुहोस्, कलाकारले मान्छे भन्छ कलाकारले पनि ड्रिङ्क गर्नुहुन्छ हुँदैन भने कुनै कहीँ लेखेको छैन, त्यो बोतलमा पनि लेखाएको छैन कि ड्रिङ्क गर्नु हुँदैन भनेर, कलाकारले हुँदैन दर्शकले गर्ने भने त्यो होइन।
कलाकारले चाहिँ नगर्ने, अरूले चाहिँ गर्ने भनेर लेखेको छैन।
तर के छ भने कलाकारले खाएर व्यवहार चाहिँ नदेखाउनु भन्ने चाहिँ त्यो चाहिँ नराम्रो व्यवहार चाहिँ हुन्छ नि कतिले
त्यस्तो बेहोरा देखिएको देखाएको चाहिँ आयो क्यामेरामा।
त्यो कुरा देखाइयो क्या, त्यो कुरा देखाइयो।
ए ओहो
ए अब हामीले अब भनौँ न त्यहाँ अब जिस्किन्छ। अब ज्योति मगर भनेको ज्योति मगर र म चाहिँ कस्तो भने एकदम नजिकको हामी सुटिङहरू प्रोग्रामहरू गर्ने गर्छ नि, हामी चाहिँ जिस्किन्छ नि, अब कम्मरमा समातेर हुन्छ नि, अब त्यो हुन्छ नि त, कम्मरमा समातेर यसरी कम्मर समातेर यसो यसो गरेको उसले चाहिँ अब त्यो फास्टमा गरेर यसो यसो ए गऱ्यो भनेर त्यो हुन्छ नि, अलि ओभर देखाइयो क्या, एउटा चिजलाई देखाएको देखाइ देखाइ गरेर चाहिँ मान्छेलाई हुन्छ नि त त्यो चिज प्रेमी गर्यो।
ओहो, फ्रेमिङ गरियो भनौँ न, फ्रेमिङ।
अनि त्यसपछि दमन दालाई पनि त्यस्तै भयो, मलाई पनि त्यस्तै भयो, ज्योति मगर नराम्रो। अनि ज्योति मगर हाम्रो कुरा भयो यसो यसो के गर्ने, यस्तो गर्ने, दुर्गेश यस्तो गर्यो भने चाहिँ हामीले चाहिँ के अन्त केस गर्ने भन्दा होइन, पछि साथीभाइ हो यस्तो भनेर उसले नि हामी सबैजना मिलेर हामी त्यस्तो हटाइदिए प्लिज बरु। फेरि त्यो यति भाइरल भयो कि त्यो मोबाइल नचलाउने मान्छे पनि त्यो हेर्न थाल्यो क्या, खोजी खोजी।
खोजी खोजी।
त्यसपछि त्यो भन्यो नि त्यो बेला मोबाइलमा हुन्छ नि मान्छेले हेर्दै कसैले गीत हेर्दैन नि, ए के मोबाइलमा गीत हेर्नु के फिल्म हेर्नु भन्ने हुन्छ नि, त्यो मान्छेले हामीलाई खोजी खोजी हेर्नुभयो।
ओहो,
बिहान बेलुका फोन आउने है, फोन उठाउनु मन नलाग्ने,
के गरे तिमीहरूले यस्तो?
घर परिवार पनि टेन्सन हुन थाल्यो भनौँ न, अब डिप्रेसन जस्तो क्या मान्छेलाई फोन गरेपछि एउटा कुराले मान्छे 10 चोटि सोध्यो भने त रिस उठ्छ नि त, रिस पनि उठ्ने मान्छेले किन यस्तो गर्यो। अनि त्यसपछि अब साथी हो होइन। त्यसमा हामीले सुरुमा ज्योति म दमन दाई पनि बिचरा टेन्सनमा हामीले केस हाल्न थियौँ, फेरि यसो सोच्यौँ होइन, ऊ पनि नयाँ छ भर्खर, दुर्गा शाह पनि नयाँ छ, साथी हो होइन, हामी सँगै स्ट्रगल गरेर आएको, हामी सँगै एउटा स्टेजमा पर्फर्म गरेर आएको मान्छे, यस नगरौँ भनेर त्यस्तो नगरौँ यार, भोलि हामीलाई अप्ठ्यारो पर्छ भने। अनि हामीले चाहिँ डिलिट गरिदियौँ भने, तर धेरैले के गरिदियो भने त्यो आएको बेला सबैले तान्यो क्या, उसले त डिलिट गर्यो, उसको फेरि उसको युट्युब पनि त्यो युट्युब कहाँबाट, उसको युट्युब कहाँबाट कहाँ पुग्यो होइन, उसको त्यो च्यानल, त्यसपछि सबैले डाउनलोड गरिहाले, त्यसपछि अरूले पनि फैलाउन थालिसक्यो।
सबैले डाउनलोड गरिसके,
अनि त्यसपछि अनि त्यो पनि हामीले अनि सिधै भन्यौँ, अनि हामीले पनि आफ्नो आएर यस्तो यस्तो चिज हो, यो चिज गरेको हो, यस्तो हो, हामी तपाईँहरू पनि साथीभाइमा गरिन्छ नि यार, साथीभाइमा रमाइलो गरिन्छ, खाइन्छ पिन्छ, रमाइलो गरेर, त्यो त हामीले बाहिर हामीले त्यो दर्शकको माझमा गएर दर्शकलाई स्टेजमा गएर नराम्रो भनेको होइन, नराम्रो खाएर चिच्याएको होइन।
छुटछुटै हाल्न थाले।
हामी साथीभाइ रुममा जिस्किँदै अब 4-5 सबै आयोजक हामी, अनि त्यसपछि रोडमा हामी हुन्छ नि अब साथीभाइ हामी रोडमा यसो चौरमा यसो गरेको हो, त्यसलाई गलत। तर त्यो चिज जुन तरिका हो फसाउनु लेखे फसाउने सोच बनाए चाहिँ फसाउनै खोज्दो रहेछन् क्या जताबाट पनि, त्यो चाहिँ त्यो फसाउने नियतै लिएर फसाएको थियो।
अहिले पछिल्लो समय अहिले यो पछिल्लो समय सोसल मिडियामा जताततै भाइरल के भइरहेको छ भने आयोजक र आर्टिस्ट कलाकारहरू बिचमा अलिकति अनमेल अनि आयोजकले चाहिँ अलिकति दमन गर्ने टाइपको घटनाहरू अहिले बाहिरिरहेको छ नि।
हजुर।
तपाईँको जिन्दगीमा तपाईँले कहिले त्यस्तो फिल गर्नुभयो आयोजकबाट त्यस्तो कुनै दुर्व्यवहार भएको अथवा महिला, विशेष गरी महिला कलाकारलाई त्यस्तो भएको तपाईँले कतै कतै देख्नु भएको भए सेयर गर्न मिल्छ भने?
मिल्छ किन नमिल्ने दाइ, म हेर्नुहोस्, म एउटा केटा मान्छे हुँ, म हरेक नेपाली चेलीबेटीहरूलाई पनि सम्मान गर्छु होइन, सबै
अझ स्पेसली केटाहरूलाई त त्यति अब दमन नहोला, दुर्व्यवहार नहोला
त्यति होला। दुर्व्यवहार चाहिँ गर्दैनन्, तर के छ भने पैसामा चाहिँ गर्छन्।
केटाहरूलाई।
अनि के छ भने म अब आयोजक पनि एउटा कुरा के भन्न चाहन्छु, सबै त्यस्तो छैनन्, तर त्यो मध्येमा 100 जनामा 5-6 जना चाहिँ
होइन, एक आध अब सबैलाई ब्लेम लाउन मिल्दैन किनभने
त्यसै गरी म होइन, किनभने आयोजकहरू म त्यस्तो भन्न सक्दिनँ, किन आयोजक र दर्शक नभइदिए हामी कलाकार केही कामै छैन। किनभने आयोजकले पनि यत्रो दुःख गरेर ल्याएको हुन्छ, कति ठाउँमा उसले होइन त्यो पीडा कति टेन्सन भइरह होला, उसलाई कहाँ प्रोग्राम लिला कि नलिला, उसलाई हजुर यो प्रोग्राम राखिदिनु न त्यो प्रोग्राम उसले कति गरे हुन्छ क्या आयोजकले नि होइन, डुब्ला के होला, भोलि कलाकार भाग्यो भने के होला, लुक्यो भने के होला, हरेक पीडा हुन्छ उसलाई।
डुब्ला होइन, दिन रात तनाव हुन्छ नि।
किन भन्दाखेरि त्यो, किनभने मैले पनि एक दुई ठाउँमा प्रोग्राम आयोजक गरेको छु होइन, आयोजक त्यो पीडा कति हुन्छ मलाई थाहा छ क्या। त्यसले गर्दाखेरि चाहिँ मैले त्यो आयोजकबाट सिकेर त्यो काम गरेँ।
कतै कतै प्रोग्राम हुँदा हुँदै लफडा होला, हानथाप होला।
केही लफडा होला होइन, पुरा हुन्छ नि होइन, अब कसैले भरे बाइचान्स आएर उसलाई हिर्काइदिएला, कसैले उ गर्दा हरेक कुरा हुन्छ होइन। तर एउटा कुरा के छ भन्दाखेरि मैले नि 4-5 ठाउँमा दुःख चाहिँ पाएको छु अहिलेसम्म। मैले
आयोजकबाट
आयोजकसँग रोएर पनि पैसा माग्नु परेको थियो होइन, त्यतिखेर सोसल मिडिया थिएन।
ओहो,
आयोजकसँग रोएर दाइ दाइ मेरो यस्तो छ अवस्था छ भनेर पनि घर चलाउने अवस्था दाइ प्लिज दाइ मेरो कोठा भाडा तिर्ने पनि छैन त नेपालमै मैले यसरी हात जोडेर होइन रोएको छु दाइ, स्टेज पछाडि रोएको दाइ मेरो घरमा यस्तो छ दाइ प्लिज होइन, माथि भाइ म पठाइदिन्छु क्या भोलि पठाइ, होइन दाइ प्लिज दाइ भनेर यसरी रुँदै रुँदै मैले दाइ पैसा मागेको छु
घर चलाउने अवस्था गाह्रो भइसक्यो। कता, नेपालमै कि विदेशमा? खुट्टा ढोक्ने स्थिति आइलाग्यो है।
होइन। त्यो सम्झाइ आफूलाई क्या, त्यो सम्झिँदा त मलाई अहिले मलाई आफूलाई चाहिँ म कलाकार भए पनि होइन, त्यो मेरो वाइफले नरुनु नरुनु हुन्छ नरुनु भनेर मेरो वाइफले मलाई उ गर्नुभएको थियो, त्यही हुनुहुन्थ्यो सँगै, हामी सँगै स्टेजमा काम गर्थ्यौँ होइन, जोडी भनेर नरुनु भनेर। तर त्यस्तो आयोजक पनि हुनुहुन्छ। तर विशेष गरी लेडिजमा कुरा चाहिँ के छ भन्दाखेरि म चाहिँ मान्छे कलाकार जुन लेडिज दिदीबहिनी हुन्छ नि, कसैलाई चाहिँ किन रहर हुन्छ कि मलाई विदेश प्रोग्राम गर्नु मिलाइदिनु न, मलाई नै फोन गर्छन् कतिले होइन, दाइ मलाई नै भनिदिनु न, मलाई नि यो गरिदिनु न भन्छन् होइन। तर मैले के भन्छ बहिनी म अहिले सक्दिनँ, मेरो अवस्था अहिले म नाजुक छ, म सक्दिनँ भन्ने सिधै भनिदिन्छु। अनि त्यसले गर्दा चाहिँ लेडिजमा चाहिँ के भन्छु भन्दाखेरि यो जुन आयोजकहरू छ नि, उहाँले पनि आयोजकलाई पनि चिन्नु पऱ्यो, के हो कस्तो हो होइन, पहिला कागजमा के लेखेको छ भन्ने कुरा पहिला ज्ञान हुनुपर्छ। हुत्तै अब अमेरिका जान पाएँ, जापान जान पाएँ, अस्ट्रेलिया जान पाएँ भन्दैमा कलाकारहरूले पनि हत्तै ओहो अब त मेरो प्रोग्राम हुने भयो जापानमा अमेरिका भनेर हत्तै हाम फाल्ने ज्यान फाल्नु भएन होइन।
ज्यान फाल्न भएन,
एउटा कुरा त्यो भयो। र अर्को कुरा के भने आयोजक हुनुहुन्छ जो, आयोजकको के छ अब यहाँ त मलाई त के लाग्छ भने अहिलेको सोसल मिडियाको जमाना हो, यहाँ कसैले कसैलाई छुन सक्दैन जस्तो लाग्छ मलाई,
कसैले कसैलाई दबाउन, कसैले कसैलाई लुकाउन केही कुरा सक्दैन।
दबाउन पनि सक्दैन, लुकाउन सक्दैन क्या।
हो, अमेरिका जस्तो ठाउँमा
त्यहाँमाथि अमेरिका जस्तो ठाउँमा यहाँ त एउटा कुनै केटी मान्छेलाई यसो टच मात्रै गरिदियो भने पनि त भोलि केस हाल्यो भित्र गयो सिधै।
एउटा अधिकार भएको देश,
अधिकार भएको देश हो अमेरिका होइन। यो कुनै
अधिकारको कार्यान्वयन हुने देश,
होला कतै कुवेततिर होला, अन्त अन्त देशमा होला, तर अमेरिकामा त्यो सपनामा नसोचे हुन्छ, सम्भवै छैन होइन।
सम्भवै छैन।
त्यो अब त्यसले गर्दा हो उहाँहरूको अन्डरस्ट्यान्डिङ के भयो थाहा भएन। तर किनभने सबै आयोजक त्यस्तो हुँदैन, सबै कलाकार त्यस्तो हुँदैन। कलाकारसम्म किनभने कलाकारले म चाहिँ के भन्छु भने त्यस्तो भएको छ भने खुल्लाम खुल्ला बोल्ने हो।
मलाई यस्तो भयो म सक्दिनँ, I'm sorry भनेर कार्यक्रम छोडिन सक्छ। त्यो चाहिँ
तपाईँले पछिल्लो समयको इन्सिडेन्ट पनि हेर्नुभयो होला, एलिना चौहान लगायतका कलाकारहरूको।
हेरिरहेको छु अहिले। अब अहिले
तपाईँले यस बारेमा आफ्नो विचार के राख्न चाहनुहुन्छ? आफ्नो आफ्नो निकट नितान्त विचार चाहिँ
मेरो विचार चाहिँ के छ भने यो कारणले गर्दाखेरि भोलि अब अमेरिका अरू कलाकारलाई गाह्रो हुन्छ।
कसरी?
किन भन्दाखेरि यो घटना त पक्कै एम्बेसीले पनि हेरेको होला होइन, एम्बेसीले पनि थाहा भएछ। अब अमेरिकामा त सबै भइसक्यो, एम्बेसीका व्यक्तिहरूलाई पनि थाहा भइसक्यो धेरै कुरा। किनभने अब भोलिका दिनमा त चर्चित भइसक्यो भने चाहिँ अब यो चिज त भोलि पनि तपाईँको एम्बेसीले चाहिँ मान्छेले अरू देशलाई, अमेरिका मात्रै अरू देशलाई पनि अब गाह्रो हुन्छ।
यो त विश्वव्यापी रूपमा चर्चित भइसक्यो। ओहो,
तँलाई अमेरिका तँलाई पैसै दिँदैन, अनि त्यहाँ गएर तँलाई नराम्रो व्यवहार गर्छ, I'm sorry भनेर पठाइन्छ।
तँलाई किन चाहियो P3 visa?
हेर्नुहोस्, P3 visa किन चाहियो भने त्यो अवश्य नै हुन्छ। अनि त्यसले गर्दा हो नि भन्नुहोस् न, त्यसले गर्दाखेरि चाहिँ अब कि उहाँले पहिले नै म होइन, उहाँले जस्तो एकजना गायक हुनुहुन्थ्यो जानुभयो अहिले उहाँ नेपाल फर्किनु, उहाँलाई यहाँ कतिले के भन्यो भने ए त्यो लुक्यो सिङ्गर भाग्यो, सुन्नु होला एकजना सुन्नु भएको छ, एकजना सिङ्गर हुनुहुन्थ्यो, यस्तो राम्रो गायक हुनुहुन्थ्यो, उहाँ नेपालै जानुभयो होइन, उहाँले नेपाल गएर इन्टरभ्यू दिनुभयो, म नेपाल आइसकेको छु भनेर उहाँले देखाउनु भयो होइन।
भाग्यो। सुनेको थिएँ, पछि फेरि जानुभयो
त्यहाँ के भयो भने अब त्यहाँ गएपछि ए उहाँ लुक्यो यो त्यो, उहाँले के भएछ आयोजकसँग कुरा मिलेन चाहिँ के कुरा मिलेन, उहाँले म गर्दिनँ भनेर जानुभएछ, आफ्नो तरिकाले आफ्नो टिकट अब जानुभएछ होइन।
आफ्नै तरिकाले। त्यसरी त जान पाउँछ, किनभने त्यो एउटा अधिकारको कुरा हो।
होइन त्यही त अधिकार होइन,
P3 भिजामा आयोजकले एउटा हुन्छ हेरेसमेन्ट अथवा कुनै पनि एउटा अब्युज गर्न खोज्यो अथवा पारिश्रमिकता दिएन भने त्यो चाहिँ एउटा आर्टिस्टको राइट हो कि म छुट्टै आफ्नै तरिकाले
हो हो त्यो पाइन्छ होइन। तर किन भन्दाखेरि अब त्यो भन्छ नि, अब आफ्नै मेरो सोच चाहिँ अब आफ्नै घरमा गएर आफ्नै गाउँमा गएर बोल कराएर त हुँदैन। म चाहिँ त्यो भोलि गएर उसले त्यो जस्तो बहिनीले पनि यहाँ यहीँ भएको बेला कराइदिएको भए आयोजक पनि तलाएको थियो, अरू पनि आयोजक तलाएको थियो, उनीहरू धेरैलाई थाहा हुन्थ्यो कि यस्तो चिज हो भन्ने। अब के भने अब फर्किसकेपछि होइन, त्यो फर्किनुभन्दा पनि त्यतिखेरै भन्छ नि तातो तातोमा गरेको भए चाहिँ मान्छेले किन सत्यलाई पनि विश्वास गर्थ्यो भन्ने हुन्थ्यो क्या। यो चिज सत्य रहेछ, यसले यस्तो गर्यो यो भने चाहिँ डाइरेक्ट मलाई यस्तो यस्तो गर्नु जस्तो होला। जस्तो हाम्रो कला बहिनी होइन, उहाँलाई जुन घटना पऱ्यो उहाँलाई मन लागेन जानुभयो, उहाँलाई चित्त बुझेन जानुभयो भन्नु खोजेको त्यो आधारमा क्या। किनभने अब चित्त बुझे भए उहाँले राम्रै भएको भए उहाँ पनि बस्नुहुन्थ्यो होला, प्रोग्राम गर्नुहुन्थ्यो होला। त्यस कारणले जस्तो त्यहीँ उहाँहरूको पनि बिचबिचमा धेरै दोहोरी जस्तै भयो होइन, यसले उसलाई भन्ने उसले उसलाई भन्ने मात्रै भयो,
आरोप लगाउने मात्रै भयो।
एकअर्कालाई उसलाई एकअर्कालाई मात्रै भयो। त्यता फेरि कसरी तँ रोए जस्तो गर म कुटे जस्तो गर्छु जस्तो भयो क्या। मलाई चाहिँ त्यो फिल भएको होइन। मलाई चाहिँ किनभने मेरो जस्तो उहाँ एक हिसाबले बहिनी होइन, उहाँ पनि बहिनी हो, यता पनि आयोजक दाजु हो, मेरो उहाँसँग चिन्जान भएको बहिनीलाई त मैले पहिलेदेखि चिन्छु होइन, दाजुलाई त भर्खर चिन्यो। म चाहिँ के भन्छ भने म दुईजनाको पक्ष पनि छैन, दुईजना राम्रो हो पनि भन्नु उहाँहरूको बिचमा
निष्पक्ष रूपमा मैले तपाईँको आफ्नो के छ धारणा भनेर बुझ्न खोजे मात्रै हो, किनभने एउटा कलाकारको नाताले कलाकारको पीडा र आयोजकको भावना दुवैलाई समेटेर तपाईँले केही न केही राम्रै भन्नुहुन्छ भनेर मैले यो सवाल गरेँ हो।
हो त्यही हो। मलाई चाहिँ किन भने म चाहिँ के भन्छु भोलि हो मलाई त्यही हो। मलाई चाहिँ अब कसरी मलाई चाहिँ मेरो लागि चाहिँ किनभने दुवैजना बराबर, उहाँ पनि मान्छे हो, उहाँ पनि केटा मान्छे, उहाँ केटी मान्छे, हाम्रो देशको गहना होइन। आयोजक बिना कलाकार पनि केही छैन, कलाकार बिना आयोजक पनि केही छैन भने जस्तो होइन।
मैले यस्तै एउटा यस्तै ओपिनियन राखेको थिएँ कि कलाकार बिना आयोजकको छैन, अर्थ छैन, आयोजक बिना कलाकारको अर्थ छैन। दुवै एउटा अब एक सिक्काको दुई पाटो हो भने किन मिलेर नगर्ने, किन मिलेर अगाडि नबढ्ने?
हो नि, त्यही त। यो म चाहिँ अब चाहिँ के भने कुनै पनि कलाकार आइन्छ भने अमेरिका आउँछ, जसलाई पनि इच्छा हुन्छ अमेरिका आउने होइन, क्लियरी भएर एग्रिमेन्ट पेपर एउटा पेपर गर्नु पऱ्यो, अनि पो पेपरमा भने चाहिँ विश्वास हुन्छ, यो भनेको थियो यो गरेको थियो भनेर होइन।
क्लियरली एग्रिमेन्टमा के छ?
मान्छेलाई नै के छ भने अहिले पनि म कति हुनुहुन्छ क्या मेरो दिदीबहिनी चेलीबेटीहरू गायिकाहरू हुनुहुन्छ होइन, माधवजी यसो कुरा गर्नु न भन्नु न यार, यतातिर हामी पनि आउनु एकछिन आयोजकहरूलाई कुरा गर्नु भन्नुहुन्छ होइन। अब मैले उहाँहरूको कुरा सुनेपछि त अब हामीले भोलि आयोजक भन्यो भने त कस्तो लाग्छ नि, अर्को अर्थ जान्छ कि फेरि। दाइ एउटा लेडिज छ गायिका यस्तो राम्रो छ, यसो प्रोग्राममा बोलाउनु न भन्यो भने उसले हुन्छ नि एउटा ओहो, अनि त्यहाँ अर्कै नराम्रो सोच पर्छ क्या। त्यसले चाहिँ मैले के भन्छ बहिनी म सक्दिनँ कुनै पनि हालतमा। जस्तो अब नेपाल जाँदाखेरि म कलाकारहरूले मलाई पनि भेट्नुहुन्छ होइन, ल न माधवजी यसो कुरा गर्नु हामीलाई पनि अमेरिकातिर भनेर भनिरहेको हुन्छन्, लेडिज दिदीबहिनीले पनि भनिरहेको हुन्छन्, साथीभाइले पनि भनिरहेको हुन्छन्। म यार म सक्दिनँ यार, अहिले मेरो क्षमता छैन, सिधै भनिदिन्छु क्या क्लियर। किन मैले आयोजक चिनेर पनि म चिने पनि म चिनेको छैन भन्छु। किन भन्दाखेरि अब भोलि गएर उसले ल्याउने पनि होइन, ल्याएर दुर्व्यवहार गर्दैन, मेरै राम्रो भयो भने जसले पनि thank you भन्ने होइन, नराम्रो भयो भने चाहिँ यसले गर्दाखेरि हो, यसले मलाई कुरा गरिदिएको, यसले नै गरेर भने उल्टो त्यो हुन्छ क्या त्यसले।
पखलास तलाई। अनि अर्को कुरा, तपाईँ त एउटा जादुगर हास्य कलाकार मात्रै नभएर जादुगर महादेव त्रिपाठीको नामले पनि एकदमै प्रसिद्ध हुनुहुन्छ, तपाईँ प्रख्यात हुनुहुन्छ तपाईँ।
हजुर हजुर त्यो त
यो जादुको सिलसिला कसरी सुरु भयो होला?
त्यही म जादुगर चाहिँ त्यही टुँडिखेल हो, त्यही टुँडिखेल खुल्ला मञ्च।
त्यही टुटी खेल हो?
तपाईँले थाहा छ सानो बेला चटक देखाइन्थ्यो, थाहा छ?
थाहा छ मलाई, अझै पनि भिड लगाइरहेको हुन्छ।
त्यो टोकरीमा चटक देखाउँछ नि, त्यो बच्चाको कलेजो निकाल्ने
हो हो, त्यहाँ म कतिचोटि त्यही बाटो पर्दाखेरि भिडभाड भइरहेको हुन्थ्यो, चटक देखाइरहेको हुन्थ्यो मान्छेले
हजुर हो। त्यसले गर्दा चाहिँ त्यतिखेर चाहिँ त्यो सबै छ नि त है। त्यतिखेर चाहिँ म त्यो चटकमा बस्ने जुन टोकरीभित्र बस्ने केटा हुन्थ्यो नि, त्यो केटा चाहिँ म हो कुनै बेलाको।
है। त्यहीबाट सिक्नुभयो
त्यसपछि त्यो चाहिँ चटक सिक्दै गएँ। त्यसपछि मलाई मेरो जादुगर कमल कुमार जादुगर जो नेपालमा हुनुहुन्थ्यो होइन उहाँ, त्यसपछि मैले ओपी शर्मा जादुगर, यी दुईजना जादुगरसँग उहाँहरूसँग लागेर चाहिँ म जादुगर भएको। चटक चाहिँ मैले पहिलादेखि गर्थेँ। चटक र जादु फरक छ त फेरि।
है।
चटक भनेको रोडमा देखाउने हो, जादु भनेको स्टेजमा देखाउने हो।
त्यो जादु जो छ नि, के हो, ट्रिक हो कि के हो त्यो खास?
दाइ संसारमा जादु सबै ट्रिक हो।
आँखा छल्ने हो त्यो कि कस्तो हो?
जस्तो जादु भनेको संसारमा ट्रिक हो, कुनै चमत्कार होइन, सिर्फ ट्रिक हो। जस्तो अब तपाईँलाई मैले यहाँ दर्शक हेर्दै हुनुहुन्छ होला, म एउटा छोटो देखाउँछु पनि, म आएपछि यसको एउटा कहानी पनि सुनाइहाल्छु होला होइन।
ट्रिक मात्रै हो। त्यो एकदमै हेर्नै पर्यो।
जस्तो आज म अमेरिकामा छु नि त है, यो अमेरिकामा छु, यो धरतीमा यो अमेरिकाको धरती मातामा, यो चाहिँ मलाई यही जादु देखाएर मैले भिसा पाएको।
जादु देखाएर तपाईँले अमेरिकाको भिजा।
मैले हजुर मेरो कान्तिपुर साप्ताहिक अन्नपूर्ण सबमा आएको थियो त्यतिखेर कि मैले म्याजिक देखाएर भिसा।
ओहो।
म चाहिँ सुरुमा म सम्झिन चाहन्छु त्यतिखेर होइन, मधुकुमार श्रेष्ठ दाजु, नमराज श्रेष्ठ दाजु होइन, उहाँहरू मधुकुमार भनेको चाहिँ हाम्रो मधुकुमार श्रेष्ठ भन्छ, उहाँ चाहिँ नेता हुनुहुन्छ अहिले, पहिला कलाकार हुनुहुन्छ, प्रड्युसर होइन। अनि नमराज श्रेष्ठ दाई उहाँ हुनुहुन्छ, उहाँले नै मलाई स्पोन्सर गर्नुभएको। अनि 2016मा अवार्ड थियो, ग्लोबल अवार्ड। अनि त्यतिखेर चाहिँ ल महादेव सबै कलाकारको फिक्स भइसक्यो। त्यतिखेर अनमोल केसी, भुवन केसी, तपाईँको सबै भएका स्टार स्टार कलाकार। त्यतिखेर कसैलाई भिसा दिएन, कसैलाई भिसा दिएन।
भिजा दिएन है,
अनि सबै कसैलाई भिसा दिएन त्यतिखेर, मलाई मात्रै भिसा दियो।
तपाईँलाई मात्रै दियो,
अनि मलाई त्यहाँ चाहिँ मलाई ल महादेव भाइ आउनु पऱ्यो भने चाहिँ हुन्छ त। अनि म गएँ। अनि मैले आफ्नो इन्टरभ्यू पालो आयो, 8:30 बजेको इन्टरभ्यू थियो होइन। अनि सबैजना कलाकार, ठुल्ठुला कलाकारलाई त सुइसी पठाइदिइहाल्यो, लखाटी चाहिँ अगाडि अगाडि जानुभएको थियो उहाँहरू।
ल हिँडिसक्यो। ओहो।
ल उहाँलाई भिसा दिएन, नभएपछि ल उहाँलाई यत्रो सुपर स्टारलाई त दिएन भने म जस्तो यो झुर स्टारलाई के दिएला भन्ने फिल भयो क्या। अनि चट्ट गएँ, गएपछि यसरी नै कानमा यसरी बोलेको थियो, सिसा थियो, hello sir, hello good morning, Nepali English हुन्छ सर, नेपाली होइन, ओके भन्यो। अनि नेपाली मान्छेलाई बोलाउनु भयो। उहाँले चाहिँ बुढो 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 सर हुनुहुन्थ्यो, तर उहाँ बुढो चाहिँ फेरि सब कसैलाई भिसा नदिने मान्छेहरू उहाँ।
ओहो, कडा।
उहाँको नाम सुन्ने उहाँ चाहिँ नजानु भन्छ अरे क्या, त्यो मान्छेलाई चाहिँ नभेट्ने, दिँदै दिँदैन भन्छ अरे क्या उसले। अनि त्यो मान्छे चाहिँ म परिचय हेर्नुहोस् है।
ओहो, झन् चान्स कम भयो,
अनि अन्त झन् सबैले त्यही सबैले भनेको थियो कि त्यहाँ बाहिर यो बुढो मान्छे पऱ्यो भने चाहिँ।
आशै मऱ्यो। तपाईँले के चमत्कार गर्नुभयो त्यहाँ?
अनि चट्ट गएँ यसरी, अब हेर्दै जानुहोस् है, म रियली सत्य घटना तपाईँको आँखाको अगाडि दर्शक जस्ताको दर्शक देखाउँछु म होइन।
सत्य घटना जस्ताको तस्तै।
अनि यसरी गएँ, अनि गएपछि अन्त हेलो सर नमस्ते भन्छ, नमस्ते नेपाली इङ्ग्लिस भने नेपाली भन्छ। उहाँले एउटा अर्को नेपालीलाई ट्रान्सलेट गर्ने बोलाउनु भयो। ओके, अनि तपाईँ नेपालीले चाहिँ बोलिरहेको छु उसलाई अनि मैले बोल्छु, महादेवजी तपाईँ अमेरिका किन जान लाउनु भएको र? सर म ग्लोबल नेपाली फिल्म अवार्ड छ, यो अवार्डमा चाहिँ आफ्नो प्रोग्राम गर्न जान, ए कला देखाउन भने, ए अनि तपाईँ अमेरिका गएर फ्रीमा पैसा, फ्रीमा सो गर्ने कि स्टेजमा कि पैसा लिएर आउने?
कला देखाउन।
हजुर अब अवार्डमा कहाँ पैसा दिन्छ, फ्रीमा हो हजुर, त्यहाँ फ्रीमा हुन्छ। प्रोग्राम जान्छ कहाँ भनेको डेनभर कोलोराडो भने, हो डेनभरमा। अनि त्यहाँ चाहिँ तपाईँ कति बस्ने भनेको, म हजुर बसेँ भने एक महिना बस्छु होला भने। उसले पासपोर्ट हेरिरहेको थियो, दुइटा त पासपोर्ट दिएको थियो, मेरो दुइटा पासपोर्ट भरिएको थियो। अन्त हेरेँ चाहिँ ओके, अनि तपाईँ चाहिँ गर्ने त्यहाँ गएर स्टेजमा गर्ने के?
तपाईँ 32वटा अघि भन्नुभयो नि, 32वटा देश अमेरिका आउनुभन्दा पहिले घुमिसक्नु भएको थियो?
घुमिसक्यो अमेरिका आउनु पहिले घुमिसक्यो।
ए, त्यो पासपोर्ट सब हेऱ्यो उनीहरूले।
योसँग चाहिँ 32वटा देश अमेरिका भयो।
ओहो।
अनि योसँग 32। अनि त्यसपछि ओके तपाईँ त्यहाँ स्टेजमा गएर चाहिँ के के गर्नुहुन्छ भने, हजुर म म्याजिक गर्छु, कमेडी गर्छु। ओ भने चाहिँ उहाँले बुझ्नु भएन, उहाँले ट्रान्सफर अनि ठ्याक्क कुरो, ओ you're magician भने। अनि मैले यस त भन्नु पऱ्यो, त्यो त आउँछ मलाई, यस सर I'm magician भने क्या। ए ओके, अनि महादेवजी, त्यो उहाँले नेपाली दाजु, महादेवजी उहाँलाई एउटा म्याजिक देखाउन सक्नुहुन्छ भन्यो क्या। अनि किन नसक्नु हजुर, म त सक्छु भने, ल एउटा देखाइदिनुहोस् भन्नुभयो। अनि टक्क म यसरी खाली हात गएको थिएँ, त्यहाँ त पेटी सेटी मोबाइल छ यसरी गएको थिएँ, यति गएको थिएँ, म यसरी गएँ खाली हात यसरी देखेँ। अनि ओके भने अन्त टक्क गरेर चाहिँ यसरी मैले खाली हातबाट चाहिँ यसो यसो गरेर टक्क गरेर यसरी चाहिँ मैले त्यहाँबाट चाहिँ अमेरिकाको झन्डा यसरी निकालिदिएँ, यसरी यसरी झन्डा निकालिदिएँ, यसरी होइन, यसरी झन्डा निकालिदिएँ होइन
वाउ, कसरी आयो यो झन्डा? ओ my God. तपाईँको हातमा खाली थियो, कसरी आयो यो झन्डा?
त्यो भित्र होइन। अब त्यही त जादु भने। अनि फेरि त्यसपछि पनि कसरी जाने भनेर मलाई सोध्नुभयो। अनि सर म यसरी टिकट काट्ने, टक्क प्लेन चढ्ने, यसरी जाने, फेरि उडेर सर उडेर यसरी जाने भन्थेँ मैले, यसरी भन्थेँ होइन होइन, यसरी भनेपछि त उहाँले oh my god, oh my god गरेर यसरी हातमा हात लाउनु होइन।
खोइ खोइ झन्डा, म आफै धुवा परिरहेको छु यहाँ।
अनि त्यसपछि अनि मलाई फेरि अनि होइन, अनि यो म्याजिक त ट्रिक होइन।
हुन्छ नि, म आफै सिरिङ्ग भयो कि कसरी यो।
अनि तपाईँले अनि फेरि मलाई सोध्नुभयो अनि होइन, अनि ओ my God भनिसकेपछि अनि फेरि मलाई अनि महादेवजी अनि अर्को के गर्नुहुन्छ अरे भनेर सोधेँ, you are the joking भने, अनि यस सर भने, ओके एउटा जोक सुनाउनुहुन्छ भने हुन्छ।
मलाई सिकाउनुहोस् है यो क्यामेरा सकिएपछि।
अनि त्यसपछि अर्को काउन्टरमा दुईवटा काउन्टर हुन्छ त्यो साइडमा, त्यो काउन्टरको केटाहरूलाई पनि बोलाउनु भयो क्या उहाँले, एउटा चाइनिज थियो, हेरले ए यता आइज त यता आइज भनेको थियो।
ए हेर्नलाई
उता बुढो त सिनियर हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन, सिनियर अर्को दुईजना अलिक नर्मल
सिनियर। यो तपाईँले देखाएको यो जादु क्यामेरा पनि आउँछ?
मजाले। अनि त्यसपछि फेरि अनि अर्को बोलाउनु भयो होइन, दुईजना बोलाउनु भयो।
ए ओके।
अनि त्यहाँ चारजना भए त्यो काउन्टरमा, त्यो नेपाली र उहाँ होइन, अनि दुईजना उता काउन्टर आयो यहाँ चाहिँ। अनि त्यो काउन्टर यता आउँदाखेरि शिव श्रेष्ठ दाई चाहिँ यहाँ हुनुहुन्थ्यो कि यतापट्टि काउन्टरमा शिव श्रेष्ठ दाई। शिव दाईसँग फेरि मेरो नजिक थिएन त्यति, शिव दाईसँग मेरो नजिक किन उहाँसँग मैले फिल्म गरेको थिइनँ क्या।
ओहो।
शिव श्रेष्ठ दाई म यो काउन्टरमा, शिव दाई यो काउन्टरमा, अनि त्यो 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 काउन्टरको मान्छे यता आयो, अनि शिव दाई त्यहाँ पासपोर्ट बसेर उभिएर बस्नु पऱ्यो क्या त्यहाँ, अनि उभिएर बस्नु पऱ्यो क्या त्यहाँ। अनि त्यतिखेर किन ल अँ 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 अनि त्यो काउन्टर त्यो शिव श्रेष्ठ दाई ठ्याक्कै अगाडि हुनुहुँदो रहेछ त्यहाँ, त्यो काउन्टरमा हुनुहुन्छ।
तपाईँको त्यो जोक हेर्नको लागि सब यता आए, सब खाली भयो त्यहाँ।
अनि चट्ट गएपछि अनि त्यसपछि मैले के गरेँ, अनि एउटा कमेडी पनि प्लिज वान जोक भने, अनि मैले त्यतिखेर जिम क्यारीको टक्क राखेर यस्तो कपाल, त्यतिखेर मेरो लामो कपाल थियो होइन, यस्तो राखेर या the mask त्यो हिन्दी स्टाइल हुन्छ नि, पुरा हिन्दी स्टाइल त्यो जिम क्यारीको मास्क चट टक टक हिँड्ने पनि टाक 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 हा हिँड्दा मास्क गरिदिएको, oh my god, oh my god, stop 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 भन्नुभयो उहाँले।
काउन्सिलरले।
उहाँ स्टप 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 भन्नुभयो होइन। अनि स्टप भन्छ ओके। अनि तर उहाँले भन्छ महादेवजी गुड लक है, राम्रो छ भन्नुभयो हस्। अनि त्यो उसले चाहिँ त्यो बुढा मान्छे चस्मा यस्तो सारेर होइन, okay all the best good luck भन्थ्यो। अनि म त thank you sir भने तर अनि त्यो नेपाली त ल महादेवजी तपाईँको भिसा लाग्यो, शुभकामना छ भन्यो।
ओ
अनि 28जना 29जना कलाकार हुन्थ्यो, त्यो मध्ये मलाई मात्रै भिसा लागेको थियो।
त्यो टिममा तपाईँको मात्रै भिजा लाग्यो, अनि त्यो टिमकै भिजा नलागेपछि के त्यो प्रोग्राम नै क्यान्सल भयो?
त्यो टिममा मेरो मात्रै भिसा लागेको होइन, भएन। जो जो भिसा लागेको कलाकार हुनुहुन्छ उहाँलाई चाहिँ त्यो अवार्डमा बोलाइयो। अनि अवार्डमा बोलाइयो, तर अवार्ड जो कलाकार पाउनुपर्ने हो उहाँलाई चाहिँ नेपालले पुऱ्याइयो, पुऱ्याएर फेरि नेपालमा पनि भयो त्यो।
ओहो।
नेपालमा चाहिँ उहाँलाई चाहिँ सम्मान गर्यो फेरि। अनि जो जो हुन्छ नि कलाकारहरूको 2016 कोलोराडोमा डेनभरमा रेड कार्पेट, लामो लामो गाडीहरू, त्यो कुन गाडीहरू हो के लिमोजिन होइन, लामो लामो 10-12वटा त्यस्तो त्यस्तो त्यो मैले अवार्डभरिमा फर्स्टचोटि अमेरिकाको अवार्डमा
यो कहिले 2016 को कुरा हो? डेनमार्कमा। लिमोजिन। कतिको जमघट थियो, कति आउनु भएको थियो दर्शक?
लगभग त्यतिखेर तपाईँको 1000-1200 त हल पनि कस्तो थियो भने यस्तो घुम्ने टाइपको क्या,
घुमे टाइपको माथि त्यो स्टेप बाई स्टेपवाला त्यो स्टुडियो त्यो हुन्छ नि स्टेडियम टाइपको।
त्यो वाला स्टेम टाइपको थियो होइन। पुरा रात हामी सुटमा होइन, त्यसको लागि मैले पनि नयाँ सुट लिएर गएको, फेरि नयाँ सुट लिएर होइन
सुटले चाहिँ इज्जत पायो।
मैले अवार्डमा अहिलेसम्म अवार्डमा जान्न फेरि है म, किनभने कि मेरो कार्यक्रम छ भने जान्छु होइन, मलाई थाहा छ म अवार्ड पाउँदिनँ। अनि किनभने अवार्डमा झेलखेल हुन्छ, यी सबै एउटा चलखेल हुन्छ होइन।
चलखेल हो,
अनि त्यो भएर मलाई चाहिँदैन, मलाई त्यो हुँदैन। मेरो जादुगर फिल्मबाट पनि मेरो अवार्डमा मैले पाउनु फिल्म होइन, मलाई अवार्ड भन्दाखेरि त्यतिखेर त्यो नेपालमा चाहिँ के भएको थियो भने महादेवजी यसो हाम्रो पनि अफिस चलाउनुपर्छ, यसो 10-15 हजार रुपियाँ चाहिँ हामीले यसो अफिस खर्च भन्यो भने चाहिँदैन त्यस्ता अवार्ड ब्याट।
दान गरिदिने
मलाई त्यो अवार्ड बरु त्यो अवार्ड लिएर के गर्नु, त्यो 17,000 रुपियाँ त्यतिखेर दाइ मेरो लागि 7 लाख जस्तो हुन्थ्यो, 7-8 लाख रुपियाँ जस्तो हो त्यतिखेरको बेलामा। सोध्नुहोस् तपाईँले बेला अब त्यतिखेर 64-65 सालमा त ठुलो थियो नि त होइन, ठुलो रकम हो नि त हामीलाई त्यतिखेर।
ठुलो थियो।
अनि त्यो अफिस चलाउनुपर्छ यता भने मलाई चाहिँदैन दाइ, मेरो लागि दर्शक नै अवार्ड हो बस। दर्शकले माया दिने ठुलो कुरा। त्यो अवार्डले के अवार्ड दिने बित्तिकै होइन, मैले अवार्ड लिने बित्तिकै दर्शकले ए यसले त अवार्ड पायो भनेर पैसा दिने होइन, दर्शकले मनले हेर्नुपर्छ, आँखाले उहाँको आँखामा बिजाउनुपर्छ, मन जित्नुपर्छ, त्यो नै ठुलो कुरा हो त्यो अवार्ड चाहिँ। मैले त्यहाँ लिनँ। अनि मैले पाएको भने अवार्ड चाहिँ मेरो जोकर फिल्मबाट चाहिँ मैले पाएको। जोकर फिल्म चाहिँ मैले
के त्यो त्यही कमेडीको क्यारेक्टरमा
कमेडीका मैले त्यसमा मेरो डबल रोल हो त्यसमा भनौँ न एउटा।
यो कति सालमा आएको थियो अरे?
यो मेरो आएको तपाईँको मेरो आएको चाहिँ 65 सालमा
ठ्याक्कै बिर्सेँ मैले। जोकर फिल्म हिरो को हुनुहुन्थ्यो?
हिरो मै हो।
ए तपाईँको आफ्नै फिल्म है त्यो?
हजुर, मेरो आफ्नै फिल्म हो जोकर।
जोकर।
अनि त्यसपछि मलाई चाहिँ 16, 15, हजुर 2014मा आएको, म 16मा आएको, 14मा आएको, 2014मा फिल्म आएको।
सही हो सही हो। 14 भनेपछि त 65 होइन, 14 भनेपछि त 68 भयो।
त्यही 14 मैले त्यो उनीभन्दा चाहिँ त्यस्तो थियो 68।
68 69 त्यस्तैतिर हो।
अनि 14मा फिल्म आयो, अनि 16मा चाहिँ म आएको फिल्म त्यसरी आइपुगेँ।
ए
अनि त्यसले चाहिँ होइन अहिले जे छु मलाई लाग्छ कि फिल्म क्षेत्र पनि एउटा
तपाईँ चाहिँ आफ्नो जो यता अमेरिकाको यात्राको मुख्य श्रेय तपाईँले आफ्नो जादुलाई दिनुहुन्छ होइन?
त्यो जादु नभइदिए भए सायद लागेन थियो होला
भिसा लाग्दैन थियो होला। तपाईँले मलाई नै अचम्म एकदम चकित बनाउनु भयो एकैछिनमा।
होइन। जस्तो मैले यहाँको जस्तोले होइन मेयर साहब, यहाँको मेयर साहबलाई नि होइन, मेयर साहबलाई यहाँको नियोगको वडा अध्यक्षज्यूहरूलाई मैले जात देखाएर चमत्कार पार्दैछु उहाँलाई।
जादु देखाउनु भयो। ओ
अनि उहाँले नदेखेको चिज चाहिँ होइन, होइन, उहाँले पनि देख्नु भएको छ होइन, उहाँले आँखा अगाडि पनि देख्नु भयो, तर अहिलेसम्म अमेरिकाको झन्डा निकालेर यसरी देखाएको छैन कतिले, अरू देखाएको छन् देखाउनु जादुगरले।
होइन, तर आफ्नो आँखा अगाडि लाइभ है।
तर म चाहिँ के सोच्छु नि, यही हो एउटा के छ नि, हाम्रो चाहिँ कस्तो हुन्छ जस्तो होइन, हेर्नुहोस् थापा काजीज्यू होइन, एउटा के छ भने तपाईँलाई म सिकाउन सक्छु तर भन्न सक्दिनँ, एउटा चाहिँ जादुगरको एउटा ऊ हुन्छ होइन।
तपाईँले त्यो झन्डा खोइ कहाँ गयो, म अचम्म लागिरहेछ यो झन्डा खोज्नु पर्यो। हजुर।
अनि यहाँ गयो त्यहाँ गयो भन्न चाहिँ सिक्नुपर्छ।
ए मतलब त्यो प्र्याक्टिकली सिक्नुपर्छ है, ए यसरी भनेर चाहिँ हुँदैन
तपाईँले पनि सिक्नु भने तपाईँले नि एक दिन जति सिक्नु, मैले एक दिन जति सिक्नु भने तपाईँले पनि सक्नुहुन्छ।
है।
म्याजिक त ट्रिक हो, अब देखाउने मात्रै तरिका फरक हो।
लौ न यसलाई अब कसरी हुन्छ
मैले अब हेर्नुहोस्, मैले अब कोसिस गरिरहेको छु होइन। मैले नि अब यो हाम्रो America got of talent सोको लागि मैले पठाइरहेको छु होइन। मैले त्यो America got of talent सोमा ट्यालेन्टमा पठाइरहेको छु।
America got ट्यालेन्टमा?
अब हेर्छ, इमेल गर भन्छ, इमेल गऱ्यो पठायो। अब मैले भिडियोहरू पठाइरहेको छु क्या, एउटा एउटा नयाँ नयाँ स्टाइलको भिडियोहरू पठाइरहेको छु। किन भन्दाखेरि म त्यो स्टेजमा गएँ, म जित्नुभन्दा पनि त्यो स्टेजमा गएर
ए एउटा आफूलाई देखाउनु छ।
त्यो स्टेजमा गएर के छ भने मेरो एउटा सपना त्यो स्टेजमा के देखाउँछ भने मलाई नेपालको झन्डा, दौरा सुरुवाल, ढाकाको टोपी होइन, त्यसपछि अनि तपाईँको एउटा मादल, हँसिया, कोदालो यस्तो म्याजिकबाट निकाल्ने क्या। यो चाहिँ मेरो
तपाईँले अस्ति ब्रुकलिन ब्रिजमा, ब्रुकलिन ब्रिज भनेपछि त अब नचिन्ने कोही पनि हुनुहुन्न होइन। अब कल हो ना होको त्यो शाहरुख खानको त्यत्रो सुटिङ भएको,
होइन हो होइन हो मजाले।
तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ, म तपाईँलाई एकछिनमा तपाईँको त्यो पाटोमा पनि आउँछु। तपाईँलाई कसरी त्यो दिमागमा आयो त्यो भाइटिका ब्रुकलिन ब्रिजमा लगाउने त्यो सोच कसरी आयो तपाईँलाई?
मलाई सोच कसरी आयो भन्दाखेरि कहिलेकाहीँ नसोचेको कुरा हुन्छ भने जस्तै मेरो दिदी उहाँ पनि कलाकार हुनुहुन्छ, अन्जु थापा, जो मेरी बासेको राजु मास्टरको श्रीमती बनेर खेल्ने रोल, अनि उहाँ चलचित्र जादुगर जोकरको निर्माता पनि हुनुहुन्छ। दिदीले मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँ नभइदिए मेरो फिल्म बन्नु गाह्रो हुन्थ्यो। मैले कतिलाई हात जोडेँ सकिनँ, उहाँले सपोर्ट गर्नुभएको छ, अन्जु थापा। अनि
होइन, अब भाइटिका भन्ने कुरा त घरभित्र अथवा बाहिर बरन्डामा लगाइन्छ नि त कतिपय अवस्थामा, तर ब्रुकलिन ब्रिजमै गएर त्यसरी गर्छु है भन्ने त्यो कहाँबाट आयो त्यस्तो इमेजिनेसन?
मलाई के भयो भने त्यो चाहिँ के भयो भन्दा जस्तो मलाई के इच्छा आयो भन्दाखेरि मैले दिदीलाई, दिदी म एउटा नौलो ठाउँमा टिका लाउने होइन बाबु, घरमै लाउन होइन दिदी, मलाई एकचोटि नौलो ठाउँमा लाउनु मन लागिरहेछ, किनभने एउटा यादगार हो, सपना हो मेरो पनि होइन। किनभने अब त्योभन्दा अमेरिकाभन्दा माथि त कि चन्द्रमै जानु पऱ्यो, त्योभन्दा माथि अरू केही पनि छैन होइन। अनि मैले चाहिँ अब त्यहाँनिर सुटिङ भइरहेको छ, अरूको टिकटक बनाएर आउँछ, हरेक बनाएर आउँछ, यसपालि चाहिँ म गएर टिका लाउँछु यसो सोचेँ क्या, रातभरि सोचेँ मैले, होस् जे होला भनेर भने मैले अनि त्यहाँबाट टिका लाउने बेला चाहिँ मैले सोचेँ, ल दिदी म आज तपाईँलाई, दिदीलाई पनि मैले भनेको थिएँ यहाँ जाने भनेर। मैले दिदीले चाहिँ कसैको घरमा कुनै राम्रो ठाउँमा गएर, कुनै चौरमा गएर या कुनै ठाउँमा त्यस्तो हुन्छ नि वातावरण ठाउँ, त्यो बुर्कुङ बिचमा मलाई सोचेको थिएन दिदीले, दिदी पनि पुग्नु भएको थिएन। होस् जे होस् भनेर मैले दिनेश हाम्रो सुनार भाइ, मसँगै हामी दुईजना एकदम भाइ, मैले भाइलाई भाइ बरु म तँलाई, उसलाई सिधै भन्यो भने भाइ म तँलाई बरु 50-100 रुपियाँ दिन्छु, त भिडियो खिच्दैन हिँड्न भाइ भनेर थियो। रातभरि काम गरेर आएको थिएँ। मैले उसले चाहिँ हुन्छ दाइ म खिचिदिन्छु नि त भनेर, मलाई पैसा चाहिँदैन म खिचिदिन्छु भनेर भने ल हिँड्न भाइ भने बिहान उसलाई उठाएर गयौँ। अनि दिदीले के भने भाइ तिमीहरू दुईजनै भाइ हो मेरो, बरु म तिम्रो किन निधार खाली गर्नु, म पनि तिमीलाई टिका लगाइदिन्छु भन्नुभयो दिदीले उसलाई नि। अनि मैले पनि कस्तो अब किन मैले पनि उसलाई भन्न सकिनँ, उसको चाहिँ दिनेशको चाहिँ अब अलिकति को बित्या थियो भनेर त्यसले चाहिँ मैले हुन्छ भन्यो। अनि म त्यहाँ गएपछि अनि मैले बाटोमा जाँदा दिदीलाई के भनेको थिएँ, अन्त अनि बाबु त कहाँ कहाँ लानु लाग्यो भने त दिदी माथि हिँड्नु भनेर लिएर गएँ, मुनि गाडी रोकेर माथि गएँ। गएपछि अनि कहाँ हो यो भने चाहिँ दिदी ब्रुकलिन ब्रिज यही हो। ब्रुकलिन पहिला सुरुमा छेउबाट जाँदा थाहा हुन्न नि त ब्रुकलिन ब्रिज कुन हो के हो भन्ने चाहिँ। अनि मुनि हामीलाई त्यो मुनिबाट माथि छिर्नुपर्ने थियो, त्यहाँ गएपछि जे होला होला होइन, पुलिस आयो भने एकछिन टिकट लाउने, सुटिङको टिकटक बनाउनु लाग्यो भनेर भनेर बहाना गर्ने भनेर त्यसो गरेँ। अनि त्यो राति त्यो एक रातमा सोच आयो कि म यस्तो ठाउँमा त्यो सपना देखेर मान्छेले म भोलिपल्ट यस्तो गर्छु भन्छ नि, त्यस्तै सपना देखाए जस्तै फिल भयो। अनि त्यहाँबाट मैले त्यहाँ गर्ने इच्छा लाग्यो, जे होला होला, यदि पुलिसहरू आयो भने पनि हामी यस्तो गर्न लागेको, टिकटक बनाउनु लागेको भनेर बहाना गर्छौँ भनेर चाहिँ।
तर राम्रो देखेको थियो, मैले हेरिरहेको थिएँ, तपाईँले मलाई भिडियो पनि पठाइदिनु भएको थियो।
अब हेर्नुहोस् दाइ काई सर, एउटा कुरा के छ भन्दाखेरि त्यहाँ मलाई धेरैले पनि लेख्नु पनि भएको छ, कमेन्ट पनि गर्नुभएको छ। म उहाँहरूको कमेन्ट भनेको मेरो लागि शक्ति हो होइन।
शक्ति हो, एउटा प्रेरणाको स्रोत हो।
मैले प्रेरणा स्वरूप पनि होइन।
त्यसलाई चाहिँ दुईवटा हुन्छ, एउटा समालोचना हुन्छ, एउटा आलोचना हुन्छ। दुवैलाई क्रिटिसिजम जति हुन्छ नि स्वीकार गरेर हिँड्न सक्नु। सुझाव भनेको एउटा हाम्रो लागि सम्पत्ति हो। यदि तपाईँले सुझाव पाउनु भएन भने कसरी सुधार्नुहुन्छ आफूलाई?
किनभने मैले अब मलाई धेरैले अब होइन लेख्नु पनि भएको छ, यस्तो यस्तो भयो, नेपालीको बिज्जत भयो, यो भयो भन्ने भने मैले के भने ठिक छ, मैले यस्तो बिज्जत गरेर जस्तो लाग्छ भने म अर्कोचोटि नगरौँला होइन, अब गरिहालेँ, एकचोटिलाई माफ गरिदिनु होला भने त्यही त हो अब होइन, के भन्ने अब यो
बरु अर्कोचोटि लिबर्टीतिर जाउँला।
त्यो अर्को चाहिँ लिबर्टी हुन्छ, अर्को त्यो पुल छ नि, त्यो पुल अर्को एउटा के पुल हो, त्यो पनि पुलको धेरै फेमस छ नि, त्यहाँ पनि गरेर त्यहाँ होइन।
त्यो किन अब किन मलाई चाहिँ के लाग्यो भने मान्छेले गएर घरमा खाने भात चाहिँ चौरमा बसेर खानुहुन्छ नि त कहिलेकाहीँ होइन, कहिलेकाहीँ खाइन्छ नि त, रमाइलो नि ठाउँ भने फ्रिडम हो, गलत गर्नु भएन, राम्रो गर्ने चिज त हो होइन।
राम्रो गर्नको लागि तपाईँलाई फ्रिडम छ, बोल्नलाई पनि फ्रिडम छ, गलत बोल्नु भएन, गलत गर्नु भएन, कसैलाई हेरेसमेन्ट गर्नु भएन होइन, कुनै संस्था देश विशेषलाई चाहिँ क्रिटिसाइज गर्नु भएन।
त्यो जहाँ पनि अमेरिकाले के पनि गर्दैन, फ्रिडम छ, गलत बोल्नु भएन, गलत गर्नु भएन, गलत गर्नु भएन, कसैलाई असर हुने काम गर्नु भएन होइन, भएन, त्यति हो। अब त्यो ठाउँमा गएर चाहिँ अब भनौँ न, अब त्यो ठाउँमा गएर चाहिँ अब चलेको मान्छे होला, उभिएको मात्रै फोटो आयो भने ए भयङ्कर आउँथ्यो होइन। मलाई चाहिँ त्यो
तपाईँलाई मैले अब फेरि एउटा तपाईँकै कलातिर लगेँ।
हुन्छ।
तपाईँ क्यारिकेचर राम्रो गर्नुहुन्छ है।
म हजुरलाई आज नि जस हजुर
तपाईँले आज एकदमै आफ्नो बेस्ट क्यारिकेचर गर्दाखेरि कसलाई कसको गर्न मन लागिरहेछ?
मलाई म जस्तो इन्डियाको सम्झिनु पर्दाखेरि चाहिँ
तपाईँ आफ्नो तरिकाले गर्नु, मलाई यो यसकै गर्नुपर्छ भन्ने छैन।
जस्तो दर्शकहरूलाई म कहिले नाम लिन्न क्या, म यो यसो गर्छु भन्दिनँ, म गर्छु उहाँले चिन्नु पऱ्यो भन्ने कुरा हुन्छ। मलाई मेरा एउटा इन्डियामा गुरु हुनुहुन्छ जसको म उहाँबाट एकदम खुसी भएको र उहाँले मलाई गर्दाखेरि मलाई नेपाली चलचित्र क्षेत्रमा चाहिँ धेरै सहयोग पाएको र मैले उहाँले गर्दाखेरि मेरो फिल्महरू मैले पाएको। अनि नेपालको एकजना हुनुहुन्छ, म 3-4 जना गर्छु, उहाँले आफूले चिन्नु होला होइन, कमेन्टमा आउँछ भने मलाई यो नाम पक्कै कमेन्ट गरिदिनु होला होइन, जो हाम्रो काजी साहबकोबाट हेर्नुहुन्छ नि, त्यसले गर्दा चाहिँ मैले तपाईँ पनि चिन्नु होला, नाम तपाईँ पनि नभन्नु, दर्शकलाई छोडिदिनु होला त्यो चाहिँ है त, है त
ओके, ल यो च्यालेन्ज चाहिँ हजुरहरूलाई भयो।
है। जस्तो मेरो सबभन्दा पहिला नेपालबाट सुरुवात गर्न चाहन्छु,
यता नि सुन्दरी, उता पनि सुन्दरी, माथि पनि सुन्दरी, तल पनि सुन्दरी, आइयो जताततै सुन्दरी। हेर हेर तिमी भन, म जे पनि गरिदिन्छु, भन न। हेर तोरी फुले गाउँ ज्वाइँ मेरो नाउँ। आ ऊ उता ऊ थाहा भयो नि, रुखमा लुगा फल्छ, रुखमा लुगा फल्छ। यो जाडोमा हेर्नुहोस् यस्तो राम्रो, यो बोकाले जाडो खान्छ। दसैँ आयो।
यो उहाँले छुट्याउनुहुन्छ।
ओके,
यसै गरी अब इन्डियाबाट जाउँ, मेरो अहिले त्यो दारी पालेको छु यो कामको प्रोग्रामको लागि।
राइट। तपाईँसँग यसरी कुरा गर्दाखेरि तपाईँको यो हास्य कलाहरूदेखि लिएर तपाईँको क्यारिकेचरहरू अनि जादुहरू हेर्दाखेरि घन्टौँ बित्या पत्तै नहुँदो रहेछ। एकदमै खुसी लाग्यो, एकदमै राम्रोसँग समय बित्दो रहेछ कि। तपाईँ अब त्यसै पनि अब चर्चित पहिलेको त एकदमै राम्रो, अहिले पनि कलाकारिता क्षेत्रमै हुनुहुन्छ। यस्तो कलाकारिता क्षेत्रमा लागिसके पछाडि विभिन्न किसिमका उतार चढावहरू आउने गर्दछन् जिन्दगीमा। त्यस्तो अविस्मरणीय क्षणलाई सम्झिँदाखेरि कुन पललाई सम्झिनुहुन्छ?
दुःखद
दुःखद चस्स हुने एउटा मोमेन्ट
जसो भन्दा त सबभन्दा पहिला सुरुमा दुःखद घटना त मेरो हजार हुन्छन्, सबैभन्दा मध्येमा चाहिँ छानेर भन्दाखेरि दुःखको कुरो चाहिँ
हजारौँ हुन्छन्, तर त्यसमध्येमा पनि छानेर भन्दाखेरि सबभन्दा एकदम कठिन परिस्थिति हुन्छ नि एउटा,
मेरो बुवा जो नेपाल प्रहरी, नेपाल श्री 5 सरकारको प्रहरी हुनुहुन्थ्यो, नेपाल प्रहरी हुँदैन श्री 5 सरकारको प्रहरी हुनुहुन्थ्यो त्यतिखेर।
त्यति बेला
अनि त्यतिखेर चाहिँ जुन मेरो बुवाले जसले मलाई औँला समातेर कलाकार जस्तो बनाउनु भयो, कलाकार जस्तो एउटा कलाकार बनाउनु भयो मलाई चाहिँ। त्यसपछि मेरो बुवा रिटायर हुनुहुन्थ्यो होइन, मेरो बुवा रिटायर भइसकेको मान्छे सिन्धुपाल्चोकमा आएर चाहिँ माओवादीले एकपटक होइन दुईपटक दुई तिन पटक उहाँलाई किडन्याप गर्नु खोज्यो, सकेन। त्यसपछि तेस्रो पटक चाहिँ आएर 50-60 जना आएर लगेर होइन, 50-60 जना आएर लगेर खोलामा लगेर दुनसम्म दुःख दिएर लास्टमा भनौँ 3-4 दिन चाहिँ पिट्दै होइन, पिट्दै चुट्दै पिट्दै चुट्दै गरेर होइन मर्न बाँच्नु र लास्टमा फेरि मारियो होइन। त्यसले गर्दा चाहिँ मेरो त्यो पीडाको दिन हो जुन दिन म अहिले पनि सम्झिन्छु मेरो बुवालाई झलझली, म जहिले पनि नुहाउँदा होस् हुन बुवालाई सम्झिन्छु एकपटक। किनभने बुवा भन्ने चिज चाहिँ यस्तो हो कि सर होइन, आमाले 9 महिना कोखमा जन्म दिनुहुन्छ, 9 महिना कोखमा राख्नुहुन्छ, पाल्नुहुन्छ, तर बाउले जिन्दगीभर पाल्नुपर्छ। त्यो छोरा राम्रो होस् नराम्रो होस्, भोलि कुनै दुःख होस् कुनै नराम्रो काम गरोस्, त्यही बाउको नाम आउँछ क्या। हुन त आमा बुवा दुइटा आँखा हुन्, तर भयो नि बाउको त्यति कर्तव्य हुन्छ। त्यसले चाहिँ मेरो दुःखदको घटना चाहिँ त्यही हो जुन मेरो बुवालाई माओवादीले मारियो होइन। न मेरो बुवाको कुनै गल्ती थियो न कुनै थियो, त्यो जुन क्षणसम्म त्यो सम्झिँदाखेरि एकदम दुःखद घटना मेरो कलाकार क्षेत्र। आज किन म बुवा नभइदिएको म कलाकार हुन सक्दिनँ थियो होला, त्यही नै मेरो दुःखद घटना हो सबभन्दा।
पुलिस भएकै कारणले।
उहाँलाई चाहिँ किनभने सिकाउनु बोलाउनु भएको त्यतिखेर भर्खर भर्खर माओवादी सुरु भएको थियो सिन्धुपाल्चोकमा। सिन्धुपाल्चोकमा सायद मेरो बुवालाई नै पहिलो मारिएको माओवादीले। अनि त्यसले गर्दा चाहिँ मेरो बुवालाई चाहिँ सिकाउनको लागि जानु पऱ्यो दाइ, हिँड्नुहोस् दाइ, यो दाइ त्यो दाइ। अनि त्यसपछि म जान्न, म नेपाली सरकारको नुन खाएको व्यक्ति म जान्न, श्री 5 सरकारको नुन खाएको छु भन्दाखेरि नि पछि पहिलो दोस्रो धेरैचोटि उ गरेँ। त्यसपछि तेस्रो पटक चाहिँ अब भाग्नु भाग्नु भनेर मेरो आमाले पनि भन्नुभएछ, भाग्नु तपाईँ यहाँबाट भाग्नु, तपाईँलाई यहाँ उ गर्नेवाला छ भनेर। दिउँसो मेरो बुवा चाहिँ भोलिपल्ट चाहिँ काठमाडौँ आउनु लाउनु भएको रहेछ। अनि त्यहाँ गाउँमा हल्ला भइसकेको चाहिँ अब थाहा भइसक्नु भएको रहेछ, गाउँघरमा हल्ला भइसकेको रहेछ मेरो बुवालाई मार्ने भनेर। त्यसपछि भनौँ न एउटा केही नगरेको गल्ती नबिनको व्यक्तिलाई लगाएर मारियो नि, त्यो नै मेरो सबभन्दा दुःखद घटना नै हो। त्यसले गर्दा चाहिँ म त्यो क्षण कहिले बिर्सिन सक्दिनँ आफ्नो बुवाकोलाई। र म हरेक बुवालाई चाहिँ सम्मान गर्छु, किनभने जो जति नै पीडा भए पनि, धनी भए नि गरिब भए नि आफ्नो बाउलाई कहिले चाहिँ बिर्सिनुहुन्न जस्तो लाग्छ
त्यो जस्तो पीडा त अरू के होला र?
पीडा। किनभने बाउ भनेको आकाश हो क्या, घाम लागे पनि जाडो भए पनि छाया हो।
आकाश हो, छाया हो।
त्यसले गर्दा त्यो बिर्स्नु सक्दिनँ बुवालाई, त्यो मेरो दुःखद घटना। आज म बुवा भइदिएको भए सायद म नेपालमै भए पनि बुवालाई चाहिँ होइन, बुवालाई नै म कलाकार बनाउँथेँ होला क्या। किन कलाकार बनाउँथेँ, उहाँले नै मलाई सिकाउनु भयो होइन। उहाँलाई म मेरो फिल्म बनाएँ, मैले दुईवटा फिल्म बनाएँ, अर्को डर लाग्छ तिनवटा बनाएँ मैले। म सायद मेरो बाउलाई छोटो रोल मैले आमालाई राखेको छु होइन फिल्ममा, छोटो आमालाई एक्टिङ गर्न आउँदैन, मैले छोटो छोटो एउटा यादगारको मेमोरीको लागि राखेको छु। म बाउलाई अझ म भन्दा पनि ट्यालेन्ट हुनुहुन्थ्यो, बाउलाई म बाउको रोल हुन्छ कि एउटा राम्रो रोल राख्थेँ मेरो बाउलाई भन्ने चाहिँ मेरो एउटा त्यो नै पीडा थियो। र अहिले पनि कुनै कुनै फिल्महरूमा बाउको रोल आउँदाखेरि जुन याद आउँछ नि, रुनु मन लाग्छ कि बाउको जुन फिल्ममा रोल हुन्छ त्यो रोल गर्दाखेरि चाहिँ एकदम रुनु मन लाग्छ मलाई।
तपाईँले अमेरिका आइसके पछाडि के कस्तो दुःख झेल्नुभयो? दुःख कस्तो, जस्तै अब फाइनेन्सियली भन्दाखेरि तपाईँ अब कतिपय अवस्थामा अमेरिका मान्छेले त सपनाको देश भन्छ नि त, डलर फल्ने त्यहाँ त रुख छ टिप्नुपर्छ भन्ने टाइपको एउटा मानसिकता कतिपय अवस्थामा हुन्थ्यो। तर अब बिस्तारै त्यो त मान्छेले स्ट्रगल देखाउन थालेपछि थाहा हुँदैछ। तर तपाईँले एकदमै यहाँ के कस्तो दुःख झेल्नु पर्यो?
यहाँ चाहिँ अब जस्तो म नेपालमै महोत्सवहरू, स्कुलहरू, कलेजहरूमा प्रोग्राममा व्यस्त थिएँ, उहाँ नै व्यस्तै छु। म गएँ, एक महिना गएँ भने पनि म व्यस्त भइहाल्छु त्यहाँ, महादेव आएको छ भनेर त म जाने बेला हल्ला गर्दिनँ होइन। त्यसले गर्दाखेरि चाहिँ सुटुक्क जान्छु, सुटुक्क आउँछु आफ्नो कामले गर्दाखेरि। अनि त्यसपछि मलाई अमेरिका आएर बस्नु त्यस्तो रहर थिएन, म नेपालमै खुसी थिएँ। किनभने म नेपालमा बसेर दाइ सर म 32वटा देश पुगेँ, आज अमेरिका आएर एउटा देश पनि जानु पाएको छैन, यहीँको यहीँ छु।
यहीँको यहीँ हुनुहुन्छ?
ऊ स्टेट चाहिँ गएँ, यहाँ धेरै 15-20वटा स्टेट गइसकेँ, तर त्यो एउटा विदेशै हो, तर भयो नि एउटै अमेरिकाभित्रै पऱ्यो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मलाई बस बस भनेर भने मलाई जुन जसले मलाई ल्याउनु भयो नवराज श्रेष्ठ दाई, उहाँले महादेव तिमी बस अमेरिका बस, अमेरिका बस्यो भने के गर्न सक्छ भन्नुभयो। मलाई उहाँले भन्ने, तर म एक महिना भएपछि उडिहाल्ने, टिकट काटेर आफै उडिहाल्थेँ। उहाँले बस भन्दा नि म बस्दिनँ थिएँ। नेपालमा पनि अब कस्तो भने अब घरमा पनि अलिकति त्यस्तै त्यस्तै पर्न थाल्यो। त्यसपछि ठिक छ त जान्छु नि त एकचोटि, मेरो लागि नभए पनि बच्चाहरूको लागि गर्नु न, एकचोटि बच्चालाई होस् न होइन, मैले त देखिहालेँ, संसार देखिसकेँ यी आँखाले भने मेरो छोराछोरीले पनि देखुन् न भनेर सोचायो। अनि त्यसपछि म यहाँ अमेरिका आएँ। अमेरिका आएपछि म सबभन्दा प्रथम म यहाँ दिपक श्रेष्ठ दाई, उहाँको घरमा मलाई, उहाँ सिन्धुपाल्चोकवासी खाडीचोरको हुनुहुन्छ, उहाँले मलाई ठाउँ दिनुभयो। अनि महादेव ठिक छ, अनि मलाई उहाँले न एक रुपियाँ माग्नुभयो, 3-4 महिना उहाँले मलाई पाल्नुभयो। म त्यतिर काम खोज्ने क्रममै थिएँ। अनि मलाई पनि काम गर्न रहर लाग्दैन थियो क्या त, किनभने अब यहाँ प्रोग्राम गरिरहेको मान्छे अमेरिका आएर के काम गर्नु जस्तो फिल हुन्थ्यो, के घन्टा हान्ने भन्ने जस्तो फिल भयो।
के घन्टा हान्ने भने जस्तो?
अनि दिपक दाईहरूले मलाई सपोर्ट दिनुभयो, साथ दिनुभयो, महादेव भाइ अब कामतिर पनि लाग भन्नुभयो, सिकाउनु भयो। अनि त्यसपछि मैले सबभन्दा पहिला मैले नेपाली भान्साघरमा काम गरेँ, बिमला दिदीको नेपाली भान्साघरमा काम गरेँ। त्यहाँबाट चाहिँ सबैजना नेपाली दाजुभाइ आयोजकहरू चिन्दै गएँ, चिन्दै गएपछि मैले कामहरू पनि पाउन थालेँ। अनि मलाई भनौँ न यहाँ समाज धेरै रहेछ होइन, न्युयोर्कमा धेरै समाज भएपछि मैले कार्यक्रम पाउन एकदम गाह्रो भयो। यो जात त्यो जात, यो जात त्यो जात, यस्तो धेरै कुरा भयो होइन। मैले चाहिँ सबैलाई दाजु नै भन्छु, भाउजू नै भन्छु, दिदी नै भन्छु अहिलेसम्म। अनि त्यस्तै सकलामा म पनि आज जस्तो म आज मङ्गलबार चाहिँ म मन्दिर जान्छु, गणेश मन्दिरमा, भगवान्मा जहाँ जे देख्छु त्यही ढोग्छु म। मेरो प्राइभेट कोही पनि हुन्न, अलिकति मन खाने भने चाहिँ गणेश भगवान्, किन म महादेव भएर चाहिँ होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ एक दिन भोकाएर खाली पेट थियो, पैसा थिएन गोजीमा, अमेरिकामा है फेरि गोजीमा थियो तर थोरै थियो, जस्तो 100-150 रुपियाँ थियो। त्यो 100-150ले मलाई चाहिँ जस्तो भने 1-2 महिना पुऱ्याउनु पर्ने अवस्था त्यस्तो सोच हुन्थ्यो क्या, म बरु होस् बरु यतै गर्छु भने। अनि एक दिन मङ्गलबारको दिन चाहिँ म बाटोमा हिँड्दै आएको थिएँ, अनि भोकलाई कहाँ गएर खाने होला भन्ने सोच बनाएर कतै गएर खानु पाएन हुन्थ्यो भगवान्, राम्रै ठाउँमा थोरै पैसा परोस् भने त्यो सोचेर हिँड्दै जाँदै थिएँ। जाँदै थिएँ मैले घन्टी बज्यो, ट्याङ्ग घन्टी बजेपछि सत्यनारायणको मन्दिरको ढङ्ग घन्टी बज्यो। अनि पछि यसो हेरेको बाहिर हेर्दा घर जस्तो छ, अनि भित्र चाहिँ फेरि मन्दिर रहेछ, अनि यसो हेरेको मन्दिर रहेछ। गएँ, दर्शन गरेँ, अनि भगवान्सँग प्रार्थना गरेँ, अब आएको छु केही गर्छु, आशीर्वाद दिनुहोस् भनेर पनि ठ्याक्क निस्केर प्रसाद र एउटा केरा र लड्डु दिनुभयो पुजारीले। फेरि बाहिर निस्केँ, बाहिर निस्केपछि फेरि लाइन बसिरहनु भएको छ, के को लाइन होला भनेर हुन्छ नि, अब थाहा थिएन लाइन बसिरहने। यसो हेरेको लाइन बस्दै पनि जाउँ न त के रहेछ भने लाइन बस्दा ठ्याक्क गएको, त्यहाँ खाना दिँदो रहेछ क्या, रोटीहरू, दाल चामल होइन, मिठो भेजिटेबल खाना। अनि मैले के सोचेँ नि, माग्यो भने भगवान्ले होइन कतै न कतै पुऱ्याउँछन् भन्ने चाहिँ त्यहाँबाट थाहा भयो। त्यही भएर हरेक ठाउँमा आफू भगवान् हुनुपर्छ, सबभन्दा पहिला आफू भगवान् भइयो भने आफ्नो मन सफा हुनुपर्छ र भगवान् आफै आफूले पहिला भगवान् चिन्नु पऱ्यो, त्यसपछि भगवान् पाइँदो रहेछ क्या। त्यही भएर चाहिँ त्यो जुन मैले मनमा सोचिरहेको थिएँ भगवान्ले मलाई डोडाइ डोडाइ त्यहीँ पुऱ्याइदिनु भयो क्या। भगवान् आफै नआउने रहेछ क्या, तर कसैलाई कसैलाई पठाएको हुन्छ होला जस्तै। त्यसले गर्दा चाहिँ मलाई एउटा विश्वास अनि त्यो मेरो दुःख पनि म अहिले पनि जान्छु मङ्गलबार होइन, त्यो ठाउँको खाना, त्यो ठाउँको आनन्द लाग्छ क्या, त्यो भित्र
तपाईँको त्यो भोकलाई मेट्ने तपाईँको पहिलो आहारा बन्यो नि त, त्यही भएर यादगार भयो त्यो कुरा।
मेडिसिन आहारा बन्यो। त्यसले गर्दा त्यो चाहिँ कहिले यादगार भयो।
ए
म भोलि ठुलै ठाउँमा पुगेर पनि भन्नु पऱ्यो, म कहिले बिर्स्न सक्दिनँ क्या, किनभने भन्छ नि हिन्दी प्रसाद होइन भन्नु सोध्ला मान्छेले, ए यहाँ नि भात खान्छ, तर म त्यो सोध्दैन, म भगवान्को प्रसाद हो, मन्दिरमा बसेर पनि प्रसाद हो होइन।
मन्दिरको प्रसाद।
होला त्यो कसैले दिएको होला, कसैले अब त्यहाँ राहत गरिदिनु होला, कसैले सहयोग गरिदिनु होला, तर त्यो उहाँलाई म धन्यवादै भन्न चाहन्छु। त्यहाँ म मात्र होइन, धेरै नेपाली दाजुभाइ दिदीबहिनी देखिन्छ क्या त्यहाँ त्यो प्रसाद खानालाई होइन।
प्रसादलाई तपाईँको अब त्यस पछाडिको के छ अब योजनाहरू अहिले अब?
त्यसले त्यस्तो घटना छन्। अब योजनाहरू मैले भर्खर अहिले कामहरू गरिरहेको छु, स्टेज प्रोग्रामै गर्दैछु। अहिले मैले चाहिँ यो अब आउने 2026देखि मात्रै म लगातार काम गर्छु, तर यो 2025 भरिमा चाहिँ म प्रोग्रामहरू फाटाफाटो गरिरहेको छु। अनि म थोरै थोरै पैसामा पनि काम गरिरहेको छु, किनभने प्रमोसन मात्रै गर्ने काम, म त्यहाँ गएर 24 घन्टा दलिनु पर्ने छैन, घन्टे घन्टा एडभर्टाइजले गर्छु।
प्रमोसन होइन, एउटा एडभर्टाइज गरिदिने।
तर अब म यो 26देखि चाहिँ काम सुरु गर्छु, 1 तारिकदेखि त्यहाँसम्म चाहिँ म प्रोग्राम गर्छु।
ए
त्यसपछि 26देखि चाहिँ म लगातार काम गर्छु। हुन त मलाई दुई ठाउँमा काम चाहिँ बोलाइरहनु भएको छ होइन, तर म त्यसपछि अब काम गर्छु भन्ने सोच छ। अनि अब यही आउँदो अब नोभेम्बर 14 तारिक शुक्रबारको दिन नितेश जङ सिङ्गर ब्यान्ड उहाँसँग उहाँको प्रोग्राम पनि गर्दैछु। त्यस गरी हाम्रो राजेश केटिएम दाई, राजेश हमाल, अनि त्यसै गरी हाम्रो सुरेश सापकोटा भिनाजु, उहाँ भर्जिनियाबाट हुन्छ, त्यो चाहिँ हामीले यो प्रोग्राम गर्दैछौँ। अनि पछिल्लो समयमा चाहिँ म 26 पुरै 26 र 27 चाहिँ पुरै काम गर्छु। 28देखि चाहिँ मैले एउटा भर्खर एउटा कम्पनी दर्ता गरेको छु, मेरो एमटिभी नेपाल इन्टरटेनमेन्ट भनेर। 28देखि चाहिँ म पनि कलाकारलाई ल्याउँछु भन्ने मेरो सोच हो, कलाकार ल्याउने। तर किन म एउटा कलाकारले कलाकारको भावना अवश्य बुझ्छ होइन, म बुझ्छु पनि हो।
बुझ्छ
म एउटा के भन्छु भन्दाखेरि दाजु, म चाहिँ यो सबैजना कलाकारलाई एउटा के भन्न चाहन्छु, म पनि जब म एक महिना प्रोग्रामको लागि आएको थिएँ, एक महिना लागि कार्यक्रममा आउँदाखेरि मलाई एकदम गाह्रो भयो। त्यो एक महिना बित्नु मलाई एक वर्षभन्दा पनि बढी भयो। कस्तो भने होटल जम्मा हप्तामा एक दिन प्रोग्राम हुन्थ्यो, शनिबार शनिबार, 4 हप्तामा 4, अब त्यो 6 दिन मलाई होटलभित्र सुत्न भने मलाई डिप्रेसन जाला जस्तो भएको थियो।
खालि त्यो हुन्छ नि, खालि दिमाग शैतानको घर भने जस्तो।
सैतान अब त्यो होटलभित्र बस्यो, टिभी हेऱ्यो, मोबाइल हेऱ्यो, टिभी खोले खालि इङ्ग्लिस मात्रै आउँछ हेर्नुहोस् होइन, मोबाइल हेऱ्यो, अब कति हेर्ने कति जाने भन न।
कति कोट्याउने।
फेरि हाम्रो नेपालमा जस्तो कसो भने पानी ल्याउँ, यो ल्याउँ, हजुरले पानी ल्याइदिनु पर्छ, यो ल्याउँ छैन होटलमा होइन, पानी किन्न गयो बाहिर जाउँ होइन।
तपाईँ घुम्न गए पनि हुन्थ्यो नि त।
अब घुम्नु जाने अब के को आउँछ लिन भन्नुहोस् न, एक्लै छु, एक्लै कलाकारलाई अब आज बिचरा उहाँहरूको पनि काम हुन्छ होइन।
एक्लै। कुन कुन स्टेट?
अनि डेनभर कोलोराडो, अनि त्यसपछि आएर मेचिगन होइन, मिनिसोटा त्यहाँ।
टेन्डर। ए ए
अनि अर्को कुरा छ भन्दा जस्तो कलाकारहरूले कतै कुराहरू उ गर्नुहुन्छ नि, म चाहिँ के भन्छु भने अमेरिका, जापान, अस्ट्रेलिया भनेर चाहिँ मलाई चाहिँ म प्रोग्राममा गयो भने चाहिँ म उहाँहरूकै घरमा बस्न पाऊँ। किन भन्दाखेरि हो अब छुट्टो छुट्टो कुरा होला, तर के भन्दा किन बस्नु पाऊँ भन्दाखेरि उहाँहरूसँग आफूसँग दुःख सुख कुराकानी हुन्छ होइन, खाना पनि मिल्छ, खानेकुरा पनि मिल्छ, माया पाइन्छ होइन, घुलमिल पाइन्छ, समय गएको एक्लोपना हुँदैन।
घुलमिल हुन्छ, एक्लोपना हुँदैन।
नत्र भने मान्छे एक हप्तामा कुनै पनि कलाकार एक हप्ता जति होटलभित्रै बसिरहनु पऱ्यो भने त्यसलाई चाहिँ मान्छे ऊ हुन्छ क्या, मोनोटोन हुन्छ क्या, त्यो जसलाई पनि कलाकार मात्रै जसलाई नै हुन्छ।
मोनोटोनस।
त्यसले गर्दा चाहिँ म कुनै पनि आयोजक, म आयोजकलाई भन्छु, आयोजकले मलाई लानुहुन्छ, माधवजी तपाईँ के गर्नुहुन्छ, म त मलाई बसमा लैजानुहोस्, ट्रकमा लैजानुहोस्, साइकल आउँछ भने साइकलमा लैजानुहोस्, म I'm ready छु। किनभने कलाकार पनि त बिचरा किन भन्दाखेरि उहाँ पनि बिचरा कसरी कार्यक्रम गरिरहेको हुन्छ होइन, हामीलाई मौका दिइरहनुहुन्छ होइन। त्यसले गर्दा चाहिँ म कलाकारहरूलाई पनि आयोजकहरूलाई पनि त्यति नराम्रो भन्दिनँ, किन अब कोही कोही हुनुहुन्छ होइन, मलाई अमेरिकामा एकजना पर्नु भएको छ होइन, यो पक्कै उहाँले हेर्नुहुन्छ होला, मनन गर्नुहुन्छ। मैले अनि त्यहाँमा जब फेसबुकमा लेख्न थालेँ नि, स्टार्ट लेख्न थालेपछि उहाँहरूले पनि पैसा दिन थाल्नु भएछ क्या। एकजना हुनुहुन्छ, नाम नलिउँ, पक्कै यो उहाँले हेर्नुहुन्छ यो भिडियो कतै न कतैबाट, तर किन उहाँलाई पनि गिल्टी फिल चाहिँ हुन्छ, किन मलाई लुकाउनुहुन्छ, मलाई स्टेजमा लगेर होइन दुनियाँ दर्शकहरूलाई हँसाउनुहुन्छ, तर मलाई रुवाएर पठाउनुहुन्छ नि, उहाँलाई पनि भगवान्ले चाहिँ एक दिन एक दिन रुवाउनुहुन्छ, यो चाहिँ ग्यारेन्टी छ, यो चाहिँ 100 किन जसले नराम्रो व्यवहार गर्यो उहाँलाई मात्रै भनेको छु भने होइन। हुन त हाम्रो हातमा औँला त आफ्नो सबै त बराबर छैनन् भने होइन, सबै एउटै हुन सक्दैन। त्यसले चाहिँ जसले नेपालमा अमेरिका गर्नुहुने दर्शकहरू जो आयोजक हुनुहुन्छ, म उहाँलाई नै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु होइन, सबभन्दा प्रथम। र अब हामी सायद अन्त्य अन्त्यमा नि
हामी लगभग लगभग अब प्रोग्रामको सङ्घारमा आइसकेका छौँ। एकदमै खुसी लाग्यो, लामो समय बिताइयो तर एकछिनमै बित्यो जस्तो लाग्यो तपाईँको गफसफ सुन्दाखेरि।
हजुर भयो हजुर।
र दर्शकहरूले पनि यो प्रोग्राम पुरा हेर्दाखेरि यस्तै फिल गर्नुभयो होला जस्तो लागिरहेको छ मलाई। ल, यहाँसम्म प्रोग्राम हेर्ने दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने सबैजना आफ्नो भाडा रेडी गर्नु होला होइन। अब त आफ्नो आफ्नो
कहाँ जाँदैछ यो जाउलाखेल जाँदैछ कि कुपन्डोल?
यो चाहिँ अहिले Kathmandu to New York, Kathmandu to New York होइन।
okay,
त्यसले गर्दाखेरि चाहिँ मेरो अब अन्त्यतिर आइसकेको छ होइन। अन्त्यमा आएपछि आफ्नो त अब आफ्नो ठाउँमा त आइपुग्नु पऱ्यो, भाडा उठाउनु परेको, किन उहाँको झर्ने ठाउँ पनि आइसक्यो, उहाँहरूले हेर्ने ठाउँ पनि आइसकेको छ होइन।
भाडा उठाउनु पर्यो। आइसक्यो।
र अर्को कुरा के छ भन्दाखेरि म सबभन्दा प्रथम के भन्न चाहन्छु भने थापा काजी सरलाई जुन मलाई यो ठाउँ दिनुभयो होइन, किनभने बोलाउनु त धेरैले बोलाउनु भएको छ, म कति ठाउँमा गएको छैन, किनभने कलाकारलाई पनि दिन मजा आओस्, कलाकारलाई इन्टरभ्यू लिने मान्छे पनि मजा आओस्, दुवैजनालाई मजा आयो भने मात्रै कार्यक्रमको एउटा शोभा पनि बढ्छ। र त्यो सँगसँगै हामी त सिर्फ पात्र मात्रै हौँ, हामी मादल हौँ, बजाउने दर्शकहरू हुनुहुन्छ त्यहाँ कमेन्ट
तपाईँलाई आज मेरो पोडकास्टमा आएर अरू अरू पोडकास्टको भन्दा अलिकति पृथक लाग्यो, अलिकति मजा आयो?
होइन। तपाईँले मलाई धेरै अगाडिदेखि भनिरहनु भएको थियो, अनि मैले त किन म तपाईँमाथि रिसर्च गरिरहेको थिएँ क्या, तपाईँको कार्यक्रम कस्तो छ के छ होइन, त्यत्तिकै म पनि जाउँला, म पनि किन फेस्सा होला भन्ने त्यो फिल हुन्थ्यो।
ओके।
तपाईँको म फलो गर्दै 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 गएँ नि त, गएपछि तपाईँको हरेक भिडियोहरू आएँ होइन, कहिले कलाकारको, कहिले आफ्नो देशको, कहिले कहिले हुन्छ नि सबै कुरा तपाईँले मिस गरेँ होइन। हेर्नुहोस्, तपाईँ पनि राम्रो होइन, सबैले राम्रै कमेन्ट गर्नुपर्छ भने, तर तपाईँलाई जसले नराम्रो कमेन्ट गर्नुहुन्छ नि त्यो चाहिँ तपाईँलाई फेरि मुख्य पात्र हो है, त्यो चाहिँ मलाई लाग्छ होइन। राम्रो त सबैले भन्नुभएको छ, तर किनभने राम्रो सँगसँगै नराम्रो पनि हुन्छ नि त, अब त्यसमा सबैलाई मनपर्छ, तर मलाई चाहिँ मन परेर मात्रै कार्यक्रममा आएको, न त
है, तपाईँ धेरै पछाडि आउनुभयो है पोडकास्टहरूमा।
तपाईँले मलाई अनि तपाईँको ठाउँमा होइन मलाई 1 लाख रुपियाँ दिन्छु भने पनि म आउँदैन थिएँ, मलाई पैसा होइन कि बरु थोरै होस् राम्रै होस्, मलाई पनि हेर्न मजा आओस्, दर्शकलाई पनि हेर्न मजा आओस्, अनि बोल्ने मान्छे सोध्ने कुरा पनि मजा आओस्। जुन त्यही मलाई अहिलेसम्म मैले नेपालमा पनि म धेरै जान्न थिएँ, किन भन्दा किन धेरै जान्न थिएँ नि, म दर्शक माझमा धेरै जाने, यो भिडियो सिडियो गएर यो जाने इच्छा लाग्दैन थियो, म कतिवटा टेलिभिजनमा गएन होइन। त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ के लाग्छ भन्दाखेरि दर्शक माझमा चाहिँ मलाई मोबाइलै काफी छ भने जस्तै, त्यसले चाहिँ म अमेरिका आएर धेरै पछि तपाईँ माझमा आएको छु होइन, मलाई यो कार्यक्रम राम्रो लाग्छ र पक्कै दर्शकहरूलाई पनि राम्रो लाग्छ। त्यसमा तर एउटा कुरो के भन्न चाहन्छु भने हरेक दर्शकको हातमा मोबाइल हुन्छ, मोबाइलमा युट्युबमा पक्कै हेर्नुहुन्छ, त्यहाँ गएर युट्युबमा गइसकेपछि त्यहाँ एउटा मलाई म भनिहाल्छु है, दिइहालौँ है त, त्यहाँ युट्युब हुन्छ, युट्युबमा चाहिँ के हुन्छ सब्सक्राइब भनेर लेखेको हुन्छ, सब्सक्राइब गरिसकेपछि तलपट्टि एउटा टिक्निङ्ग पारेर घन्टी हुन्छ, तपाईँले त्यो घन्टी बजाइदिनु भने सबभन्दा पहिला नजिकको साथी तपाईँहरू बन्नुहुन्छ। त्यसैले चाहिँ होइन यो घन्टी बजाउनु चाहिँ नबिर्सनु, सब्सक्राइब सँगसँगै सब्सक्राइब गर्दा चाहिँ साथी भइन्छ, तर घन्टी बजाए चाहिँ सबभन्दा पहिला साथी तपाईँ बन्नुहुन्छ। त्यसले गर्दा चाहिँ घन्टी सबभन्दा पहिला तपाईँ कहाँ पुग्छ, त्यसैले साथी बन्नुहोला भन्ने आशा गर्दै आज मलाई जुन यो ठाउँ र यो स्टेज यो माइक धेरै पछि यसरी छुन पाएको छु माइकलाई, यसलाई पनि धेरै धन्यवाद र तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु होइन।
त्यो भिडियो तपाईँ कहाँ पुग्छ?
र यो क्यामेरा भनेको हामीलाई मन्दिर हो होइन, त्यसले गर्दा thank you जता जता क्यामेरा हुनुहुन्छ, 3-4वटा क्यामेरा छ, सबैतिर camera, thank you so much भन्न चाहन्छु।
मन्दिर हो।
र अब अन्त्यमा केही बाँकी छ भने सोधिदिनुहोस्, नत्र भए अब यत्तिकै कार्यक्रम दर्शकहरूलाई thank you so much. नेपालदेखि अगाडि बढेर प्लेन चढेर जहाँ जहाँ पुग्नु भएको छ प्लेन चढेर होइन, सबैलाई मेरो तर्फबाट नमस्ते। मेरा दर्शक, मेरा फ्यान, मेरो आफन्त, मेरा परिवार, मेरा सम्पूर्ण साथी, सडकदेखि ठुलो घर महलसम्म सबैलाई सम्झिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यही, लाइक सब्सक्राइब कमेन्ट तपाईँहरूको हातमा छ। मलाई तपाईँहरूको कार्यक्रममा बोलाउन चाहनुहुन्छ भने सम्झिनु होला। यदि म डाइरेक्ट भेटेन, माधव सरलाई नि कन्ट्याक्ट गरेर कति तपाईँलाई मलाई भेटेन भने उहाँलाई कन्ट्याक्ट गरेर मलाई भेट्न सक्नुहुन्छ। जय गोर्खाली, जय नेपाली, जहाँ गए पनि तपाईँहरूको माया र आशीर्वाद एकचोटि जोरदार ताली।
ताली। एकदमै खुसी लाग्यो तपाईँसँग यति लामो कुराकानी हुँदाखेरि पनि मलाई छोटो समय जस्तो लागिरहेको छ होइन, घन्टौँ बित्यो। तपाईँसँग अन्तरङ्ग कुराहरू गर्न पाइयो, दुःखका सुखका, तपाईँका करियरकादेखि लिएर उतार चढाव विभिन्न किसिमका अनुभवहरूलाई बटुलेर एउटा समेटेर एउटा एकमुष्ट तपाईँको यो जति पनि कुराहरू छ बाहिर ल्याउन पाउँदाखेरि मलाई पनि एकदमै खुसी लागिरहेको छ। आइदिनु भयो यस्तो व्यस्तताका बावजुद, अझ यस्तो न्युयोर्क जस्तो अस्तव्यस्त ठाउँमा समय मिलाएर आउनुभयो, त्यसको लागि म सहृदय धन्यवाद दिन चाहन्छु तपाईँलाई। तपाईँको हुँदै गरेका अब आयोजनाहरू प्रोग्रामहरूको लागि wish you all the best. Thank you so much.
Thank you, thanks.
नमस्ते।
हस्, नमस्कार।